Do you have any kind of idea like why अरूहरूले पनि धेरै नै किन नर्सिङमा चाहिँ पुस गर्छन्, किन नर्सिङलाई प्रायोरिटी गर्छन्?
नर्सिङ गरिसकेपछि चाहिँ ग्रिन कार्ड पाउँछौँ हामी चाहिँ H1Bबाट जाँदैनौँ क्या, हामी चाहिँ अर्कै राउटबाट जान्छौँ। So it becomes more easy than H1B.
Nursing exactly कतिको गाह्रो छ? किनकि यसलाई चाहिँ धेरै नै हुन्छ नि, भनिन्छ अब नर्सिङ गरेपछि तिमीले आफ्नो लाइक अरूहरू सेक्टरतिर हेर्न सक्दैनौ, you have to give all your time into nursing.
I mean, it is a bachelor's degree, होइन, यो टफै हुन्छ, it is competitive in care, and if you are not interested, if you not researched it enough, it will be like मेरो जर्नी चाहिँ कस्तो भयो भने यहाँ आएँ म, अनि अब I knew I wanted to do nursing.
Okay.
Like throughout my whole bachelor's त्यो टाइममा होइन, म I have always work more than full time.
Exactly नर्सिङमा चाहिँ कति कस्ट लाग्ने हो? Can you like maybe give like an estimation?
Yes, so हाम्रो स्टेटमा चाहिँ के छ भने you have to have a decent GPA भन्छु म है, maybe more than 3.5 will be fine. मेरो टाइममा चाहिँ एउटा हेसी भन्ने एक्जाम थियो है, त्यो चाहिँ एउटा एन्ट्रेन्स एक्जाम। अब स्कुल हेरेर तिमीलाई इङ्ग्लिस प्रोफिसियन्सी माग्छ, इन्टरनेसनल स्टुडेन्ट हो भने चाहिँ युजुअली इङ्ग्लिस प्रोफिसियन्सी माग्छ है।
छुट्टै
प्रिरेक सघाउनु पऱ्यो। अब तिमीलाई एडिएन गरेर पनि तिमी एनक्लेक्सै गरिरहेछौ, बिएसएन गरेर पनि एनक्लेक्सै गरिरहेछौ। एडिएन गर्ने पिपुलहरू पनि they are worthy of doing NCLEX भनेपछि it's not any different क्या।
वा okay
अनि जब तिमी अनर स्कुलभित्र छिर्छौ नि, तिमीले चाहिँ अब अनर क्लासेस लिनुपर्छ क्या।
Okay
That can be extra classes, like extra तिम्रो जुन कोर करिकुलम छ त्योभन्दा एक्स्ट्रा क्लासेस हुनसक्छ।
अलराइट हजुर अनरमा
त्यो भनेको एक्स्ट्रा ट्युसन, एक्स्ट्रा जब।
त्यो त झन् नराम्रो हो, म त स्कलरसिप पाउँछ सोचिरहेको थिएँ।
I think I'm a tough person, मैले अलरेडी भनिसकेँ होइन, तर पनि still I get overwhelmed, still I get very stressed, like तिमीले सोच्नै नसक्ने स्ट्रेस, यस्तो स्ट्रेस लाइक मेरो डेली लाइफै गर्नु नसक्ने स्ट्रेस हुन्छ कि, almost like depression stress.
हजुर। Hello everyone, I hope you all are fine and inspired, and once again welcome back to my channel. So आजको हाम्रो फेस the रियालिटीको अनदर पडकास्टमा चाहिँ नर्सिङ मेजर रिलेटेड चाहिँ we are gonna discuss, जस्तै कि नर्सिङमा छिर्न कति टाइम लाग्छ, कति कस्ट लाग्छ। जस्ट यदि तपाईँ नर्सिङ मेजर हुनुहुन्छ वा तपाईँलाई युएसमा नर्सिङबारे केही जान्नु मन छ भन्दाखेरि do watch this podcast. र यदि तपाईँलाई केही कुराहरू अझै डाउट्स छ, पडकास्टमा क्लियर अप भएको छैन भन्दाखेरि you can definitely comment it down below so that दिदीले पनि त्यो कमेन्टहरूलाई पर्सनली रिप्लाई गर्नेछन्। And yes, with that being said, आजको हाम्रो पडकास्ट चाहिँ धेरै इन्साइटफुल हुनेछ। It's gonna be very deep. हामी उहाँको पर्सनल जर्नी पनि एक्सप्लोर गर्नेछौँ। And with that being said, our guest today is Rasila Rijal, and yes, keep watching the video. कस्तो चलिरहेको छ दिदीको एभ्रिथिङ?
सबै अब राम्रो चलिरहेछ है। I'm almost about to graduate. अब I just have one more semester भनौँ।
One last semester. Okay, so that's really great. And तपाईँको कस्तो भयो त Thanksgiving, everything?
Thanksgiving एकदमै राम्रो भयो, मैले काम गरेँ अलमोस्ट अल the days,
Oh,
तर it was good. Like we cook turkey, अनि लाइक एउटा ट्रेडिसनल Thanksgiving डिनरमा पनि बोलाएको थियो, म गएँ अनि it was fun, like it was just regular.
Nice. तपाईँहरू बाहिरतिर जानुभएको थियो? कुन अर्कै स्टेट हो कि आर्कन्साकै अर्को ठाउँतिर?
ए अँ हामी चाहिँ फेथभिल गएको थियो है। फेथभिल चाहिँ आर्केन्सामै छ, अनि it's one of the most beautiful place in Arkansas. त्यहाँ चाहिँ युनिभर्सिटी अफ आर्केन्सा पनि छ।
Oh, okay. Oh, alright, that's nice. त्यही स्टोरतिर देखिरहेको थिएँ। Like first, I wanna thank you so much for doing this podcast, cause धेरै जसो नेपालीहरू चाहिँ नर्सिङ गर्छन्, मेजर हो होइन, तर उनीहरूलाई चाहिँ गाइडेन्सहरू हुँदैन प्रपर, धेरै कन्फ्युजनहरू हुन्छ। And I think by making this video, for like giving your time in this podcast, I think it's amazing. So thank you so much on behalf of everyone.
Of course it is my pleasure है। अब मलाई जे थाहा छ त्यही भन्ने होइन। I'm really happy to be here too.
अँ त्यही त्यही I think it will be like a little like Arkansas State University टाइपकोमा अप्लाई हुने खालकोहरू चाहिँ हुनेछ, बट स्टिल अरू अरू स्टेटको पनि हेल्पफुल नै हुनेछ, इन्साइटफुल नै हुनेछ। I think first, like I just want to know कि धेरै जसो नेपालीहरू चाहिँ नर्सिङ जानुको कारण मल्टिपल छन् होइन, there is good money there, फ्युचरमा अलिकति लाइक सिक्युरिटी भनेको हिसाबले चाहिँ अब मान्छेले हेर्छु नि मेजर, तब चाहिँ I see in nursing it's really nice, there is lot of opportunities होइन। So I just want to know from your side, तपाईँले चाहिँ किन नर्सिङ चुज गर्नुभएको?
ओके, सो म चाहिँ फर्स्टमा नेपालमा आइओएम ट्राई गरिरहेको थिएँ। त्यो अब सिई होइन, त्यति बेला कमन इन्ट्रान्स एक्जाम थियो। त्यसको लागि चाहिँ मैले चाहिँ प्लस टूमा साइन्स गरेको थिएँ। अनि I was preparing to go to medical school in Nepal. तर I think things didn't work out, अनि so I had to had a plan त्यति बेला।
Okay.
अनि I thought अब त्यति बेला चाहिँ एकदमै सबैजना अमेरिका जाने भन्ने एकदमै लाइक थियो नि, बिग ट्रेन्ड थियो होइन, I mean still छ, तर त्यति बेला पनि थियो।
त्यही बेला? अह अँ ओ
अनि मैले यसो अब हेरेँ होइन, अब let's see कस्तो छ त अपर्च्युनिटिजहरू त्यस्तो भनेर हेरेँ। अनि I think it was a good option for me at that time. अनि त्यही भएर आएको है नर्सिङ। अनि नर्सिङ चाहिँ किन गरेको भन्दाखेरि फर्स्टमा चाहिँ biology has always been fascinating to me first, like since पहिल्यैदेखि।
okay, पहिलेदेखि? ओ damn.
I was very interested in science and especially like your human anatomy होइन, अनि animal, human being basically. I was really interested. It was a fascinating subject to me. अनि अब अफकोर्स नर्सिङ पनि it has to do a lot of things with human अनि ह्युमन केयर यस्तै त हो नि, पेसेन्ट केयर। अनि एउटा लाइक इजिली यो स्कुल, लाइक नर्सिङ स्कुल छिर्न चाहिँ अब as compare to medical school or any other school, it was easy होइन।
ओ
अनि सेम ट्युसनमा पनि हुने, लाइक पैसा पनि लाइक तिमी जुनै अरू मेजर गर्दाखेरि जति लाग्छ त्यति नै लाग्थ्यो यो आर्केन्सा स्टेटमा चाहिँ त्यति बेला होइन।
ए ओके ओके
अनि अलिकति बढी कम हुन्छ, we will talk about that होइन, तर Almost like medical school त लाइक तिम्रो अब $400,000 त्यस्तो भन्ने हुन्छ नि त एकदम।
uh अँ okay okay. Damn.
तर nursing was easily accessible to me भनौँ न, मैले तिरेर पढ्न सक्ने थियो।
अह यता चाहिँ okay.
अनि फर्स्टमा त मेरो इन्ट्रेस्ट भयो। 50% of the thing has to do with my passion and interest होइन। It was something that I would never get bored with होइन।
In biology.
पढ्दाखेरि पनि मलाई झ्याउ लाग्दैन। It was not a job for me होइन, यो चाहिँ जस्ट मेरो Interesting thing थियो जस्तो भनौँ न होइन।
uh okay.
अनि अर्को 50% भनेको चाहिँ नर्सिङ गरिसकेपछि चाहिँ I will have a good life भनौँ न, मेरो Quality life, मैले जस्तो लाइफ क्वालिटी लाइफ अब ड्रिम गरेको थिएँ, it was easily reachable.
Yeah.
Nursing चाहिँ अब 4 वर्ष गरेपछि चाहिँ you have good income, एकदम फाइनेन्सियली सेक्योर जब, लाइक तिमीलाई जब पाउन पनि गाह्रो हुँदैन।
अह
अनि अल्सो अरू पनि कति धेरै स्टेप्सहरू छ होइन गर्न, त्यही भएर भनौँ न।
ओके अह त्यही बट लाइक अझै यसको फ्युचर रिवार्ड्सको कुरा गर्नुपर्दा चाहिँ I believe कि योबाट I think every जबबाट ग्रिन card त बन्छै बन्छ होइन?
Yes.
But do you have any kind of idea like why, like अरूहरूले पनि धेरै नै किन नर्सिङमा चाहिँ पुस गर्छन्, किन नर्सिङलाई प्रायोरिटी गर्छन्, and why should some other students might consider nursing पनि? लाइक फ्युचर रिवार्ड्सहरू युएसमा लाइक नर्सिङमा धेरै गर्छ नि त, so maybe there some plus points in it.
Yes, definitely है।
अनि
किनभने चाहिँ I think even like green card पैसाको कुरा त छ होइन, फर्स्टमा चाहिँ you have to be very passionate on this thing क्या।
okay ओके
यो चाहिँ पेसेन्ट केयर हो नि त, तिमीले पेसेन्टलाई केयर गर्ने, you have to be empathetic होइन। अनि everything, like so many things to do with patient care. अनि if you are not interested, if you not research it enough, it will be like not good भनौँ न, it will be a torture क्या यो जब गर्नलाई चाहिँ।
okay yeah त्यही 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 अह
सो त्यो फर्स्टमा तपाईँहरू फिगर आउट गर्नु if you really want to do nursing होइन।
अह
Look it up, what are your job responsibilities, के हुन्छ, के हो खासमा नर्सिङ अमेरिकामा कस्तो हो होइन, you have to research that. अनि if you decide on doing it, then there comes the benefit with it है। अब अफकोर्स नर्सिङ गरिसकेपछि चाहिँ ग्रिन कार्ड बन्न सबैभन्दा धेरै इजी होला as compare to any other major.
ओके ओके A Alright.
Nursing गरिसकेपछि चाहिँ तिमीले जब पाउन इजी हुन्छ, अनि जसले जब दिन्छ उसले तिमीलाई स्पोन्सर गर्छ होपफुली। अनि उसले स्पोन्सर गरेको I think it's 3-4 years लाग्छ होला सायद है।
अह बन्न
अब एकदम क्यालकुलेटिभ हुने हो भने चाहिँ त्यही I think 2-3 years लाग्छ होला ग्रिन कार्ड बन्नलाई।
ओके
अनि ग्रिन कार्ड बनिसकेपछि it opens a lot doors, जे गर्न मन लाग्यो त्यो पनि गर्न पाइन्छ।
ओ अह
वाइल अब अरू मेजर गऱ्यो भने चाहिँ it's a struggle, it's a big struggle. Even after graduation काम पाउनेदेखि लिएर स्पोन्सरसिप पाउनेदेखि लिएर everything is a big struggle.
अह
अनि नर्सिङ गरिसकेपछि चाहिँ ग्रिन कार्ड पाउँछौँ हामी चाहिँ H1Bबाट जाँदैनौँ क्या, हामी चाहिँ अर्कै राउटबाट जान्छौँ।
ओके
अनि so it becomes more easy than H1B. हामीलाई चाहिँ त्यो लटरी सिस्टममा जानै पर्दैन
ओ अलराइट, नर्सिङ मेजरहरूलाई चाहिँ।
नर्सिङ मेजरहरूलाई चाहिँ।
वाउ, that's त्यही
अनि हामी अब डेभलपिङ कन्ट्रीबाट आउँछौँ होइन, green card is a big thing to a lot of us. Green card भनेको एउटा सेक्युरिटी हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि नर्सिङ गरेर चाहिँ त्यो इजिली, इजिली भन्दाखेरि पनि एज कम्पेयर्ड इजी छ भनौँ न।
बेट अह ए ओके ओके। मैले चाहिँ किन सोधेको भन्दाखेरि किनकि लाइक मान्छेहरू यो रिवार्ड्सहरू चाहिँ हेर्छन्, तर लाइक उनीहरूले एक्चुअल उनीहरूको भित्र केपेबिलिटी छ कि नै नर्सिङ गर्ने, त्यो चाहिँ like I think that's a big question mark नि त।
Right.
किनकि I think that would be also a waste of time, but demotivate चाहिँ होइन, लाइक तर that's reality चाहिँ, किनकि रिवार्ड मात्र हेरेर हुँदैन, त्यसको पछाडि नै छुट्टै स्ट्रगल नै छ।
Yep.
एन्ड विथ that मलाई चाहिँ के पनि सोध्नु थियो भन्दाखेरि चाहिँ नर्सिङ एक्ज्याक्टली कतिको गाह्रो छ, किनकि यसलाई चाहिँ धेरै नै हुन्छ नि भनिन्छ, अब नर्सिङ गरेपछि तिमीले आफ्नो लाइक अरू अरू सेक्टरतिर हेर्न सक्दैनौ, you have to give all your time into nursing. मैले चाहिँ धेरै सुनेको छु क्या, तिमीले अब लाइक काम पनि गर्न मिल्दैन, लाइक अन क्याम्पस तिमीले सब टाइम नर्सिङमा दिनुपर्छ। So how really hard is it, like is it really that hard?
I think it depends on you है, तिम्रो ब्याकग्राउन्ड के छ। अब like I said, I was a science major.
Okay.
मैले बायोलोजी गरेको थिएँ, so most of the things that I'm learning in nursing school was something that I already learned. Like मैले स्कुल लाइक Plus टूमा नै कति धेरै कुराहरू पढिसकेका थिएँ होइन।
Okay.
सो त्यो चाहिँ लाइक इजी भयो मेरो लागि चाहिँ होइन। बट अब कतिजनाले चाहिँ अकाउन्टिङ गरे हुन्छ प्लस टूमा, अरू ह्युम्यानिटिज, अरू कति धेरै कुराहरू गरे हुन्छ होइन।
Humanities.
अनि jumping right off from humanities to like nursing will be very tough, unless अब you are some kind of genius. It is a, I mean, it is a bachelor's degree होइन, यो टफै हुन्छ, it is competitive, but if you are dedicated enough, if you want to do it, you are passionate enough to do nursing, then of course. तर इन जेनरल नर्सिङ चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
Okay.
In general अरू अरू सब्जेक्टहरू भन्दाखेरि चाहिँ you have to put on time, किनभने तपाईँले चाहिँ 78%भन्दा बढी ल्याउनुपर्छ हरेक टेस्टमा, or else you'll fail.
Okay. Every. Uh-huh.
अनि त्यो एउटा कुरा छ। अनि the content itself is, हामी नयाँ कन्ट्रीमा आएको छौँ होइन, कति धेरै डिफ्रेन्ट हुन्छ क्या।
Mm-hmm. Mm.
नेपालमा जे गरिरहेको हुन्छ त्योभन्दा भास्टली, इभन लाइक नर्सै हुन्छ नि, नेपालकै नर्सहरूलाई पनि it's different, उनीहरूलाई पनि टफै हुन्छ भनेपछि त झन् अलिकति टफै हुन्छ भन्छ युजल्ली है।
Mm. Okay. Okay. यता आएपछि। Alright.
यहाँ काम अब it really depends on you भनौँ न।
Person on the person. Okay, त्यही। बट तपाईँको चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ होइन, सुरुदेखि चाहिँ लाइक तपाईँलाई अहिलेसम्म चाहिँ कस्तो भयो त? किनकि मेरो चाहिँ like I'm just in fourth semester, I have to repeat some classes in next semester. This is my first time क्या मैले रिपिट गर्नु परिरहेको छ, किनकि कति कुराहरू ब्यालेन्स गर्नै सकिँदैन रहेछ क्या।
राइट।
Like it's just so hard to balance things and mental हेल्थको पनि के के इस्युहरू आइहाल्छ होइन, something like just it's just really like a hectic thing क्या, स्टुडेन्ट लाइफ मेन्टेन गर्ने, एट the same time आफूले सबै हेर्नुपर्ने। So I just want to know from your side कि तपाईँ नि नर्सिङको तपाईँलाई अहिलेसम्म चाहिँ did you have to repeat any classes? If you had to, how did you like हुन्छ नि आफूलाई कसरी त्यो मोटिभेट गर्न सक्नुभयो यति? अब त you're literally about to graduate, so तपाईँको चाहिँ कस्तो भयो नर्सिङको जर्नी त्यो चाहिँ?
थ्याङ्कफुली मैले चाहिँ कुनै पनि रिपिट गर्नु परेन होइन, तर Repeat गर्नु पऱ्यो भने पनि it's okay, it's not a bad thing क्या।
Wow. Okay.
If you know what you're doing होइन, if you know like what you want, अनि आफ्नो त्यो गोलमा तिमी कन्सटेन्टली वर्क गरिरहेछौ भने some failure is okay, like it's not a big deal.
Okay.
तर थ्याङ्कफुली मैले चाहिँ गर्नु परेन होइन। त्यो भएको भए चाहिँ अब it have been, अब फेरि म पैसा पनि तिर्नुपर्छ ट्युसनको लागि होइन, it have been a big अब डिल भनौँ न त्यति बेला।
Wow. Yeah. Uh-huh.
तर it's okay even if you fail होइन, if you know what you're doing, if you are still like running towards that goal, it's fine.
Mm-hmm. Uh-huh.
Like 100 failures is fine if you know what you're doing. मेरो जर्नी चाहिँ कस्तो भयो भने यहाँ आएँ म, अनि अब I knew I wanted to do nursing, अनि त्यो प्रिरेक्सहरू गर्ने like throughout my whole bachelor's त्यो टाइममा होइन, म I have always work more than full time, full time भने 36 hours, more than that है।
Uh-huh. Mm-hmm. Damn. Uh-huh. त्यो।
अनि it has worked out fine for me. I have been sustaining myself है On my own.
Damn. Uh-huh.
मैले चाहिँ त्यस्तो फाइनेन्सियल हेल्पहरू खासै लिनु परेको छैन अहिलेसम्म।
Wow.
अनि त्यही हो, like it has been tough but I am tougher भने जस्तो।
Oh, that's nice. तपाईँले सकिरहेछ आफूलाई नै।
मभन्दा पनि धेरैजनाले सकिरहेछौँ हामीहरू। अब लाइक इभन म मात्रै होइन, like a lot of Nepali हामी जुन छौँ यहाँनिर होइन, they have been working, doing their job.
Oh, yeah. Mm-hmm.
You just need to know what you're doing क्या, त्यो चाहिँ हो big thing. Like you just तिमी कहाँ छौ के कन्फ्युज भइरहेको हुन्छ क्या कतिजना मान्छे चाहिँ, के गर्ने पनि थाहा छैन, what you want.
Okay. Need to know. Mm-hmm. Mm.
अनि it's okay for some time, तर you have to figure that out, किनभने यो भनेको waste of money, waste of time, waste of opportunities.
त्यही एकदमै हजुर।
So as long as you know what you're doing, you're fine.
yeah. या त्यही हो मोटो।
मेरो चाहिँ त्यही भयो, like it has been a struggle, of course.
अह।
कति धेरै स्ट्रगल हुन्छ स्टुडेन्ट भएपछि होइन, काम गर्नु पऱ्यो, पढ्न पऱ्यो, but You be fine.
Mhm. Mhm. Yeah, and तपाईँले यो पनि भन्नुभयो कि तपाईँले आफै आफूलाई सस्टेन गर्नुभएको छ तपाईँले। सो that means like तपाईँले नेपालदेखि पैसा मगाइराख्नु भएको छैन, जस्ट होइन, आफूले नै गर्नु भइरहेको छ। एन्ड त्यो नर्सिङमा चाहिँ अब धेरैजनालाई चाहिँ के डाउट हुन्छ भन्दाखेरि चाहिँ नर्सिङ भनेको एकदमै एक्सपेन्सिभ, त्यो पनि युएस जस्तो ठाउँमा। बट हाम्रो आर्कन्सास स्टेट युनिभर्सिटी चाहिँ I believe it's so affordable होइन? बट एक्ज्याक्टली नर्सिङमा चाहिँ कति कस्ट लाग्ने हो? Can you like maybe give like an estimation, जो पनि हेर्दै हुनुहुन्छ उनीहरूलाई एक्ज्याक्ट अमाउन्ट चाहिँ कति हुन्छ भनेर चाहिँ नर्सिङ पढेको per semester, per year?
Yes. So of course it depends on university or college, whichever you go, होइन? तर हाम्रो कलेजमा चाहिँ मैले फर्स्ट सेमेस्टरमा चाहिँ I think like 5,000 जस्तो तिरेँ होला, होइन?
Okay, ट्युसन ओहो, त्यो त
only tuition. अब रेन्ट अनि अरू अरू त डिफ्रेन्ट भइहाल्यो, होइन? Only tuition was 5,000, around 5,000. तर बिस्तारै अब के के एड हुन्छ भन्दाखेरि you need to have a uniform, like scrub किन्नुपर्छ क्लिनिकल जाने बेलामा, need to buy stethoscope, अनि अब पेनलाई अब कति धेरै अरू इन्स्ट्रुमेन्टहरू हुन्छ, होइन?
ओ okay, या धेरै।
अनि त्यसले गर्दा चाहिँ कस्ट एड हुन्छ। अनि अर्को एउटा बिग कुराले के कस्ट एड हुन्छ भन्दाखेरि चाहिँ you need to have के भन्छ, नर्सिङ स्टुडेन्ट इन्सुरेन्स जस्तो हुन्छ क्या।
ओ, छुट्टै इन्सुरेन्स?
नर्सिङ छुट्टै प्रोफेसनल लाइबिलिटी इन्सुरेन्स भन्ने हुन्छ, त्यो इन्सुरेन्स किन्नुपर्ने हुन्छ।
ओके,
सो लाइक सबै कुरा गर्दाखेरि maybe $1,000 more than your regular tuition.
just oh okay. So मलाई चाहिँ यो पालि मैले 13 क्रेडिट आवर्स लिएँ र मेरो 6,000 अराउन्ड आयो कि। सो नर्सिङको चाहिँ 7,000 त्यस्तो हुन जान्छ होइन त?
7,000, yes, yep,
सो त्यो पनि लाइक एक्ज्याक्ट नर्सिङकै कोर्सेसहरू छिरेपछि, नर्सिङमा छिरेपछि होइन?
right, yes,
किनकि there is different, एउटा चाहिँ नर्सिङमा चाहिँ छिर्नुपर्छ, अरू मेजरहरूमा त्यस्तो केही छैन।
right.
Nursing and ल होला त्यस्तो छिर्नु पर्ने टाइपको।
अनि मेड स्कुलमा पनि तिमीले चाहिँ प्रिमेड गर्नुपर्छ।
ओ ड्याम, ओके। सो त्यही नर्सिङमा चाहिँ मलाई चाहिँ त्यही सक लागेको थियो क्या, ओ नर्सिङमा त्यस्तो गर्नुपर्छ। So I want to know कि तपाईँ चाहिँ कति सेमेस्टर पछि चाहिँ तपाईँ नर्सिङमा छिर्नुभयो, तपाईँलाई केही याद छ? Do you remember?
Yeah. Yup, so हाम्रो प्रिरेक्स हुन्छ, I think अहिले मलाई कम्प्लिटली याद चाहिँ छैन, जस आठवटा लाइक छ सातवटा कोर्स हुन्छ होला Pre requisite है।
Okay.
सो प्रि रिक्विजिट्स भनेको चाहिँ तिम्रो प्री नर्सिङ स्कुल जसरी मान्नु है। प्री Nursing स्कुलमा चाहिँ like you took, I mean, you take general course, I took general course, होइन?
Oh, nice.
जेनरल कोर्स भनेको biology, anatomy, English, composition, maths अनि communication, theatre, यस्तो यस्तो कुराहरू, लाइक जुन चाहिँ normal basic that'll make you good enough to go to college kind course क्या, जुन यहाँको मान्छेहरूले चाहिँ अलरेडी हाई स्कुलमा लिइसकेका हुन्छ, होइन, मोस्ट अफ it.
Composition, math, communication, music. Oh, okay.
अनि सो तिमीले प्रि रिक्विजिट्स गरिसकेपछि चाहिँ तिमीले चाहिँ अब चाहिँ अफिसियली लाइक नर्सिङ स्कुलको लागि चाहिँ एप्लिकेसन भर्न मिल्छ है। बट प्रि रिक्विजिटसँगै जेनरल रिक्वायरमेन्ट्स भन्ने पनि हुन्छ क्या। जेनरल Requirements चाहिँ लाइक अलमोस्ट 36 क्रेडिट हुन्छ है।
Okay.
सो मोर देन प्रिरेक्स हुन्छ, प्रिरेक्समा चाहिँ अलिकति कोर्स एड गरेपछि चाहिँ तिम्रो कम्प्लिट जेनरल रिक्वायरमेन्ट हुन्छ क्या।
Okay.
त्यो चाहिँ तिमीले कम्प्लिट गर्नै पर्छ डिग्री लिनु, कुनै पनि डिग्री लिनको लागि।
Okay. Uh-huh.
So मेरो डिल चाहिँ के थियो भने म प्रिरेक्स सकाउँछु अनि नर्सिङलाई अप्लाई गर्छु अनि एकदम फास्ट पेसमा सकाउँछु भन्ने थियो, होइन?
Mm-hmm. Mm-hmm.
तर त्यसो गर्दाखेरि चाहिँ मेरो जुन जेनरल एडको कोर्स बाँकी रहन्छ नि, त्यो चाहिँ अब नर्सिङको कोर कोर्सेसमा गएर स्ट्याक हुने भयो क्या।
Uh-huh.
लाइक मैले प्रिरेक्स गरेँ जम्मा आठवटा कोर्स गरेँ, सकाइहालेँ फर्स्ट सेमेस्टरमा।
Okay. Uh-huh. Uh-huh.
अनि मैले अरू सेकेन्ड सेमेस्टरमा अनि नर्सिङलाई अप्लाई गरेँ अनि नर्सिङभित्र छिरेँ, होइन?
Uh-huh.
मैले नर्सिङको कोर कोर्स त पढ्नु पऱ्यो पऱ्यो, तर जुन जेनरल एड मेरो रिमेनिङ जेनरल एड थियो नि, त्यो पनि त स्ट्याकअप हुने भयो नि त।
ए, ओके। Uh-huh. Uh-huh. ओके.
अनि त्यसले गर्दाखेरि मलाई फाइनेन्सियली पनि बढी टेन्सन हुने भयो अनि लाइक टाइम पनि त बढी कन्ज्युमिङ हुने भयो, तिमीले Pass त हुनु पऱ्यो सबै कुरामा, होइन?
Consuming. त्यही त्यही त्यही।
अनि मैले त्यो सोचेँ अनि I thought अब ठिकै छ, एक सेमेस्टर बढी लाग्छ भने it's okay भनेर चाहिँ मैले एउटा एक्स्ट्रा सेमेस्टर लिएर चाहिँ जेनरल एडहरू सबै सकाएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई फाइनेन्सियली पनि एकदमै धेरै इजी भयो।
ए,
प्लस मैले त्यो लास्ट जुन एक्स्ट्रा सेमेस्टर लिएको थिएँ नि, त्यसमा चाहिँ मैले आनन्दले जेनरल एड पढ्न मिल्यो, मेरो सबैमा लाइक राम्रो स्कोर आयो, होइन?
हजुर, ए ए,
अब मिलाएर, होइन, लाइक राम्रो स्कोर आयो मेरो, होइन? अनि त्यसले गर्दाखेरि मसँग स्ट्रङ इनफ जिपिए पनि भयो नर्सिङ स्कुल अप्लाई गर्नको लागि। मलाई फाइनेन्सियली पनि केही पनि स्ट्रेन भएन।
ओ,
I was working, I was paying, I was studying अनि मेरो गुड स्कोर आइरहेको थियो।
uh-huh. Yeah.
It was like perfectly balanced भयो।
Uh-huh.
जब कि मैले चाहिँ एक सेमेस्टर अगाडि अप्लाई गर्न मिल्थ्यो, होइन? तर So त्यही भने क्या, मैले चाहिँ अलिकति सेटब्याक आउँछ भने पनि it's okay if you know what you're doing, होइन?
Okay. Oh. त्यसलाई डिल गर्ने। हजुर, त्यही त्यही।
सो त्यो तिनवटा सेमेस्टरमा मेरो प्रिरेक्स प्लस जेनरल एड सकेँ, अल अफ it.
अँ।
अनि अहिले यो मेरो नर्सिङ स्कुलभित्र छिरिसकेपछि फिफ्थ सेमेस्टर हो यो। भनेपछि कति भयो?
ओके।
लाइक फोर्थ इयर भयो मेरो, यो फोर्थ इयर भयो।
फिफ्थ। अह त्यही हो।
अनि I still have 4 more months भनेपछि 4.5 भनौँ न।
अँ, त्यतिमा
सो जुन 0.5 चाहिँ मैले एक्स्ट्रा लिएँ मेरो आफ्नै लागि भनौँ न, किनभने मलाई चाहिँ सबै कुरा ब्यालेन्स्ड गराउन थियो, त्यही भएर।
आफ्नै लागि भनेर। त्यो सुरुको प्रिरेक्विजिट सकाएपछि नर्सिङमा अप्लाई गर्ने, त्यो भनेको नर्सिङ स्कुलमा छिरेको होइन र?
यस, सो प्रिरेक सकाउने बित्तिकै you have to apply अनि get accepted by nursing school.
है? okay, Alright, okay.
So मैले त्यो अप्लाई नै गरिनँ क्या। मेरो सेकेन्ड सेमेस्टर पछि चाहिँ मैले चाहिँ ओके, जस्ट म अप्लाई गर्दिनँ, किनभने मैले अप्लाई गरेर छिरिसकेपछि त I have to take core nursing school नि त, I mean nursing classes नि त।
ए, तपाईँले चाहिँ ए, अलराइट, understood. A ओके ओके।
अनि मैले जेनरल एड छोड्न त भएन, I have to get that done too. अनि मैले अर्लियर छिरा भए पनि त्यो जेनरल एड कोर्सेस चाहिँ स्ट्याक हुन्थ्यो क्या, लाइक मेरो।
ए, तपाईँले अगाडि हेर्नु भइसकेको थियो त्यो भिजन, मतलब यस्तो हुन्छ भनेर।
राइट, यप। अनि so I decided to take one extra semester to finish general ed.
A अह, finish जेनेट, वा।
त्यो चाहिँ मेरो लागि एकदमै इजी थियो, ब्यालेन्स थियो त्यसरी।
अनि ओके, that's nice होइन। नर्सिङमा चाहिँ तपाईँलाई त भन्नुभयो कि तपाईँले अप्लाई गरेर they need to accept you होइन त?
राइट।
सो मैले सुनेको नि छु, like we will get into the requirements for acceptance, but मैले चाहिँ के नै सुनेको थिएँ भन्दाखेरि चाहिँ सर्टेन टाइममा हुन्छ, जस्तै कि मतलब तपाईँले अब स्प्रिङमा मात्र त्यो एक्सेप्टेन्सको लागि त्यो भर्न पाउने हुन्छ, लाइक फर्म टाइपको। अब जस्तै कि फलमा आउने भए यो टाइम एरियाभित्रबाट अप्लाई गर्ने भन्छ नि, त्यस्तै गरी नर्सिङ स्कुलमा जानलाई नि लाइक अब तपाईँले स्प्रिङमा चाहिँ अप्लाई गरिसक्नुपर्छ, न त फलमा अप्लाई गरेर हुँदैन टाइपको मैले सुनेको थिएँ। So what is it like exactly?
So like कस्तो हुन्छ भन्दाखेरि चाहिँ तिम्रो, सो हाम्रो स्कुलमा चाहिँ ब्याचलर्स अफ नर्सिङको लागि चाहिँ spring and fall application both खुल्छ है।
Okay.
लाइक बोथ टाइममा you can be accepted है।
A alright, okay.
But अब अरू स्कुलमा कहिलेकाहीँ, अब कुनै स्कुलमा I know that they only take fall applicants, like फलमा मात्रै नर्सिङ स्कुलमा इनरोल गराउने, अरू स्प्रिङमा मात्रै गराउने, अरू कुनै स्कुलमा समरमा पनि गराउँछ। I've seen some school they do fall, spring and summer.
Oh, nice.
तर ए स्टेटमा चाहिँ ब्याचलर्सको लागि चाहिँ फल एन्ड स्प्रिङमा गराउँछ है।
Okay.
So फल भनेको तिम्रो अगस्तदेखि भयो, स्प्रिङ भनेको जनवरीदेखि भयो, होइन? सो तिमीले ज्यानको लागि तिमीले क्लास स्टार्ट गर्ने हो भने चाहिँ लाइक तिम्रो एप्लिकेसन चाहिँ अक्टोबरमै सकिनुपर्छ क्या। They'll give you a set time.
Oh,
अब तिम्रो नर्सिङ स्कुलको जुन वेब पेजमा जान्छौ नि, देल गिभ you कुन चाहिँ डेडलाइन छ, कुन चाहिँ ड्यु डेट छ तिम्रो एप्लिकेसनको लागि।
uh-huh. Okay.
It's usually 2 months earlier, किनभने उनीहरूलाई नि त टाइम चाहियो नि त सबै थोक हेर्नलाई, सेलेक्ट गर्नको लागि।
Uh-huh.
So फर्स्टमा चाहिँ अब आफ्नो स्कुलमा कुन कुन कोहोर्ट युज, अब फल र स्प्रिङ समर के लिन्छ, you have to know that, होइन?
Uh-huh. Mm.
त्यो रिसर्च गरेर फाइन्ड आउट गर्ने, अनि प्रिरेक सकाउने, अनि put in an application.
Mm. त्यही, अनि त्यो रिसर्च चाहिँ you can literally do in like ए स्टेटकै त्यो वेबसाइटमा त्यही सबै हुन्छ होइन?
Right,
तपाईँले नि त्यहीबाट हेर्नुभयो, तपाईँले चाहिँ लाइक इमेल गर्नुभयो कि त्यहीबाट एभ्रिथिङ हेर्नुभयो?
yup. So of course कति कुराहरू चाहिँ वेबसाइटमै हुन्छ है, like most of the things वेबसाइटमै हुन्छ क्या अनेस्टली भन्नुपर्दाखेरि।
त्यही।
तर अब हामी डिफ्रेन्ट कन्ट्रीबाट आउँछौँ, कति कुराहरू त बिलिभ गर्नै मन लाग्दैन।
अँ अँ अँ, या एक्ज्याक्टली।
लाइक अनलाइन त कहिले हामीले केही गरे हुँदैन नि त, होइन? लाइक रियली यस्तो हो र साँच्चै कि, I mean, are you for real भन्ने हुन्छ क्या।
अँ उम्,
अनि त्यसको लागि चाहिँ एकदमै राम्ररी पोलाइटली आफ्नो एडभाइजरसँग चाहिँ राम्रो इमेल लेख्ने, I want to meet you, होइन?
उम्,
के छ तिम्रो लागि, तिम्रो अभाइलेबिलिटी के छ, can we like have a meeting अनि भने आफ्नो क्वेसनहरू के छ लेख्ने, अर्गनाइज पारामा सबै लेख्ने सोचेर एक हप्तासम्म।
उम्, उहुँ,
लाइक तिमी गएको गई, लाइक त्यो एउटा हुन्छ नि, कल्चरल थिङ पनि हुन्छ।
उम्, अँ अँ,
अब हामी चाहिँ एकदम धेरै स्ट्रेस्ड हुन्छौँ नि त, किनभने हाम्रो लाइफै डिपेन्ड हुन्छ अफकोर्स, होइन?
ओके, अँ हो,
तर सबै कुरा म्यानेज वेमा you can email अनि मिटिङ, सानो मिटिङ गरेर चाहिँ आफ्नो क्वेसनहरू के के छ सबै थोक चाहिँ गर्ने, यप, गर्ने।
त्यहीमा समअप गरेँ नै।
अनि सकेसम्म अब कोही सिनियर छ भने सिनियरहरूसँग कुरा गर्दै गर्ने, होइन?
ओके। उहुँ,
कति कुराहरू सिनियरहरूले भनिदिन्छ, कति कुराहरू वेबसाइटमै हुन्छ। अनि अब कुनै कुनै कुरा भएको छैन भने you can put in email अरू जे गर्दा पनि भयो।
त्यही त्यही, डेफिनेटली त्यही त्यो लाइक डाइरेक्ट इमेल नलेखिकन इन पर्सन चाहिँ नजाने, just be professional with it होइन?
Yup, that's what I mean है। हामी प्रोफेसनलिजम ल्याक गर्छौँ जस्तो लाग्छ कति कुराहरूमा, अनि it's okay, it's a learning process.
ओके, अह, यस्तो कुराहरूमा या बिस्तारै सिक्दै जाने होइन?
Yup, हामी यो different place, different culture, it's okay, but learn त गर्नु पऱ्यो नि त, होइन?
त्यही, अँ, एकदमै एकदमै त्यही।
त्यस्तो।
एन्ड यस, सो तपाईँले चाहिँ लाइक नर्सिङमा एक्सेप्टेन्स गर्नको लागि चाहिँ त्यो रिक्वायरमेन्ट्सहरू चाहिँ के के हुन्छ नि लाइक नर्सिङ स्कुलमा जानको लागि चाहिँ?
सो हाम्रो ए स्टेटमा चाहिँ के छ भने you have to have a decent GPA भन्छु म है। Maybe more than 3.5 will be fine, 3.5 will be fine.
3.5, okay.
अनि मेरो टाइममा चाहिँ एउटा हेसी भन्ने एक्जाम थियो है। त्यो चाहिँ एउटा एन्ट्रेन्स एक्जाम, Entrance exam नेपालको जस्तै बेसिकली सिइई हाम्रो इक्जामहरू छ नि नेपालमा, त्यस्तै एउटा एक्जाम हुन्छ।
Oh, okay.
अनि त्यो एक्जाममा चाहिँ राम्रो स्कोर ल्याउनु पऱ्यो। अब मेरो त्यति बेला, हामीले त्यति बेला दिँदाखेरि चाहिँ हामी सबैजनाको 90 कटाएको, सबैजनाको लागि राम्रो भएको थियो, होइन?
Wow, okay.
अनि स्कुल हेरेर तिमीलाई इङ्ग्लिस प्रोफिसियन्सी माग्छ। इन्टरनेसनल स्टुडेन्ट हो भने चाहिँ युजली इङ्ग्लिस प्रोफिसियन्सी माग्छ है।
छुट्टै माग्छ।
धेरै जस्तोले टोफेल लिन्छ होइन, कुनै कुनैले आइएल्स पिटीई पनि लिन्छ। हाम्रो स्कुलले चाहिँ आइएल्स पिटीई पनि लिन्छ।
ओके।
अनि प्रिरेक सकाउनु पऱ्यो।
प्रिरेक सघाउनु पऱ्यो। त्यो चारवटा रिक्वायरमेन्ट।
यप।
तपाईँले like IELTS English proficiency test भ्याउनु पऱ्यो, अनि you said there is one test.
हेसी भन्ने हुन्छ हाम्रो स्कुलमा चाहिँ, अरू ठाउँमा चाहिँ टिज भन्ने पनि हुन्छ।
अँ Okay.
HESI, TEAS, I've heard PACC exam भन्ने सुनेको छु मैले, नेक्स्ट एक्जाम भन्ने सुनेको छु होइन।
Oh, alright, alright.
So it depends on school, but it's similar content, like त्यही एउटै कुरा हो। नर्सिङ स्कुल छिर्नुभन्दा अगाडि दिनुपर्ने एक्जाम भनौँ न।
Alright, okay. So त्योमा चाहिँ लाइक के क्वेसन्सहरू सोधिन्छ, लाइक नर्सिङ रिलेटेड नै त होला है?
अफकोर्स। सो तिमीले प्रिरेक्स गर्नुको एउटा ठुलो कुरा, इम्पोर्टेन्स पनि त्यही हो क्या। लाइक तिमीले प्रिरेक्समा जे पढ्छौ नि, it's the same question, like anatomy, reading, SAT, ACT कसैले गराएछ भने it's similar, maths, अनि I think critical thinking हुन्छ हेसीमा चाहिँ है।
Alright, okay.
फोर फाइभवटा सब्जेक्ट हुन्छ, च्याप्टर्स हुन्छ, अनि त्यसमा चाहिँ तिमी प्रोफिसियन्ट हुनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा नर्स हब भन्ने एप युज गरेको थियौँ होइन। सो अमेरिकामा चाहिँ एउटा कुरा भन्छु है म, लाइक जे कुरा लाइक यस्तो यो टेस्ट एक्जामहरू हुन्छ नि, यसको लागि चाहिँ तिमी नेपाल जस्तो बुक पढ्छु, बुक पुरै भ्याउँछु होइन, अनि अरू रिसोर्सेस अब आर्टिकल पढ्छु भन्ने हुन्छ है।
अँ, ओके। अँ, घोक्ने, अँ।
अब हामीले सिई पढ्दाखेरि चाहिँ पुरै बुक पढ्थ्यौँ त्यस्तो होइन, तर यहाँ चाहिँ सर्टन ट्रिक्स हुन्छ क्या। लाइक अब नर्स हब भन्ने त्यो एपमा चाहिँ होइन, मैले जे जे प्र्याक्टिस गराएको थिएँ, लाइक हेसीमा सबै अलमोस्ट त्यही सेम वर्डिङ थियो क्या। लाइक अलिकति चलाक हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
Okay, smart वर्क.
so अरू अरू रिसोर्सेस के छ, खालि बुक मात्र पढेर हुँदैन होइन, कन्सेप्ट त बुझ्नु परिहाल्यो, तर अब त्यस्तै भनौँ न।
त्यही त्यही त्यही। उनीहरूले त्यही टिचरहरूले पनि हाम्रो पनि त्यस्तै गर्छ। उनीहरूले समथिङ लाइक गेम्सहरू पनि राखिरहेको हुन्छ, त्यस्तै त्यस्तै हेर भनिरहेको हुन्छ।
गराउँछ अँ।
So they do also like this something called quiz, something like flash card, त्यस्तो त्यस्तोहरू होइन।
Quizlet, flash कार्डहरू बनाउने।
ओके, सो यहाँमा चाहिँ तर पढाइमा चाहिँ I believe उनीहरूले टिप्सहरू नै दिइरहेको हुन्छ क्या, लाइक मतलब एज इन अलिकति के भन्छ अरे, important questions type, just helpful, सजिलो गराउन खोज्छन्।
Right, yep, हो, लाइक क्लासमा अटेन्टिभ हुन त एकदमै धेरै important. Even in nursing school you have to be very attentive in class क्या। तिम्रो टिचरले जे भन्छ त्यो चाहिँ नोट गर्ने, बुक पढ्ने it's not, यो हुँदैन क्या, त्यो बुक पढेर हुँदैन क्या।
Okay. Okay.
It's not an ideal way. Book पढेर चाहिँ तिमीले, it's hard for me है।
Okay.
अब अरूलाई वर्क गर्छ भने I don't know होइन, तर तिम्रो टिचरले जे भन्छ त्यही आउँछ एक्जाममा।
Yeah, definitely hard, time consuming नै।
So you need to be very attentive class.
okay, त्योहरूमा चाहिँ। अनि that was one test. What test was it?
HESI थियो हाम्रोमा चाहिँ।
HESI test and then good GPA 3.5 अनि प्री रे।
good जिपिए अनि प्रिरेक्स 3.5 होपफुल्ली। अब धेरै कम्पिटिसन छ भने त अफकोर्स अब धेरै जिपिए भएकोलाई लिन्छ होला होइन, तर I seen people who have gotten with 3.4 GPA, even 3.36 जस्तो पनि छिराएको छ कोही बेलामा होइन।
Okay okay
तर it just depends on अब कतिजना मान्छेले अप्लाई गरिरहेछ, जति धेरै त्यति राम्रो।
okay. Right. Okay, yeah.
मैले त्यो जुन एक्स्ट्रा सेमेस्टर लिएको थिएँ नि, त्यो सेमेस्टर लिनको लागि एउटा कुरा के थियो भने मैले यदि नर्सिङ स्कुलमै स्ट्याक गर्थेँ भने मेरो जिपिए मेबी कम आउँथ्यो होला, किनभने मैले एज मच टाइम दिन भ्याउँदिनँ थिएँ नि त अरू क्लासमा।
हजुर दी। ए अँ, right.
So मैले त्यो सेफ साइडमा जिपिए, मेरो जुन जिपिए थियो त्यो प्रिजर्भ गर्नलाई चाहिँ मैले त्यो एक्स्ट्रा सेमेस्टर लिएर जस्ट स्मुथली पढेर राम्रो गरेको थिएँ क्या। So if that works for you होइन, आफू पनि गर्दा पनि हुन्छ।
Okay, yeah, त्यही, that's nice. Like नर्सिङमा चाहिँ धेरैजनाले चाहिँ एक्ज्याक्टली त्यो नर्सिङ त्यो ब्याचलर्स नै गर्न नि सक्दैनन् होइन त, एन्ड ड्यु टु which मान्छेहरूले एडिएन नै प्रिफर गरिरहेको हुन्छ कि। सो लाइक त्योमा चाहिँ के भन्छ भन्दाखेरि एडिएनमा चाहिँ राम्रो स्कोप छैन काइन्ड अफ, मैले सुनेको अनुसार चाहिँ, त्यसैले लिँदैनन्, not as valuable as BSN भन्छन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ people do not choose ADN होइन त। सो तपाईँको चाहिँ योमा के टेक छ? लाइक पहिला चाहिँ difference between like this BSN and ADN चाहिँ के हो, एन्ड या त्यसको इम्पोर्टेन्समा चाहिँ।
ओके, सो एडिएन भनेको चाहिँ associates in nursing, BSN भनेको bachelors of science in nursing.
Okay.
So associates भनेको चाहिँ डिप्लोमा, बेसिकली नेपाली वर्डमा डिप्लोमा है। तिम्रो एडिएन गरेर चाहिँ डिप्लोमा पाउँछ, बिएसएन गरेर ब्याचलर्स पाउँछ बेसिकली होइन।
ओके।
सो तिम्रो एडिएन गरेर पनि बिएसएन गरेर पनि तिमीले चाहिँ एनक्लेक्स भन्ने एक्जाम दिनुपर्छ है। एनक्लेक्स भनेको चाहिँ नर्सिङको चाहिँ बार एक्जाम। अब मेड स्कुलको लागि युएसएमएलई भन्ने हुन्छ, नर्सिङको लागि चाहिँ यो एनक्लेक्स भन्ने हुन्छ होइन।
एनक्लेक्स, Okay.
So just think about it है। अब तिमीले एडिएन गरेर पनि तिमी एनक्लेक्सै गरिरहेछौ, बिएसएन गरेर पनि एनक्लेक्सै गरिरहेछौ, एडिएन गर्ने पिपुलहरू पनि they are worthy of doing NCLEX भनेपछि it's not any different क्या।
वा, okay. अलराइट.
त्यही ब्याचलर्स र डिप्लोमा डिफ्रेन्ट होइन।
अँ अँ।
अनि तर अब एडिएन भनेको ओन्ली 18 मन्थ्स। तिमी यहाँबाट अमेरिका आउने बित्तिकै if you know what you're doing, ADN गर्ने हो भने त लाइक 3 वर्षमा, म्याक्स 3 वर्षमा तिम्रो डिग्री नै सकिसक्छ, you'll be a nurse.
Yeah.
Bachelors गर्ने हो भने लाइक मेरो लागि राम्ररी ब्यालेन्स वेमा गर्दाखेरि 4.5 लाग्यो होइन।
Five.
सबैभन्दा बिग स्टेट, अब म पनि त्यो जुन मैले प्रिरेक्स गरिरहेको थिएँ नि, त्यति बेला एउटा पोइन्ट आएको थियो जुन बेलामा चाहिँ मलाई एडिएन गर्ने कि बिएसएन गर्ने भनेर एउटा भयङ्कर ठुलो टेन्सन भएको थियो मलाई होइन।
ए अँ।
अनि मैले लाइक कतिजनालाई फोन गरेर सोधेको थिएँ, कति धेरै रिसर्च गरेको थिएँ होइन। अमेरिकन्सहरूको लागि चाहिँ एडिएन गर्नु र बिएसएन गर्नु it's not any different. उनीहरूले पे पनि त्यही पाउँछ, उनीहरू आरएन नै हुने हो।
ओके।
अब दुवैजनाले एनक्लेक्स दिन्छ भने तिमी आफै सोच न, they are both worthy of giving NCLEX भनेपछि they are both qualified enough to give NCLEX.
अँ। oh, okay.
बुझ्छ, लाइक बुझ्ने त्यसरी होइन, तिम्रो education level is almost same के।
अलराइट. अँ, जस्ट एउटै लेभलमा।
अनि मलाई पनि त्यो एकदमै धेरै ठुलो टेन्सन भएको थियो। अनि त्यति बेला चाहिँ मैले फोन गरेर सोद्धाखेरि चाहिँ लाइक एडिएन गऱ्यो भने चाहिँ पछि ग्रिन कार्ड स्पोन्सरसिप पाउन चाहिँ गाह्रो हुन्छ भन्ने कुरा थियो होइन।
ओके।
अनि मैले पनि मलाई ब्याचलर्स पनि गर्नु थियो, किनभने I wanted to go back to school after bachelors. मलाई एउटा ब्याचलर्स डिग्री त चाहिन्थ्यो, मैले मास्टर्स गर्न अथवा अरू नै केही डिग्री गर्न होइन, मलाई चाहिँ ब्याचलर्सै गर्न मन थियो होइन।
अँ।
अनि त्यही भएर मेरो त्यो बिग एउटा इम्फेसिस अन डुइङ ब्याचलर्स भएको भएर चाहिँ मैले एडिएन खासै एकचोटि मलाई टेन्सन भयो, त्यसपछि मैले it's okay, I'm doing bachelors भनेर मैले ब्याचलर्स गरेँ होइन। तर बिस्तारै पछि बुझ्दाखेरि चाहिँ एडिएन गर्ने पनि इक्वली क्वालिफाइड हुने रहेछ क्या।
ओके।
उनीहरू इभन लाइक पैसा पे पनि लाइक अलमोस्ट सेम, अन्ली 1-2 डलरको डिफ्रेन्स हुन्छ क्या।
अलराइट. अँ।
अनि जो पनि युनिभर्सिटीबाट मुभ भएर कम्युनिटी कलेज जान्छ नि, उनीहरूले चाहिँ युजली कम्युनिटी कलेजमा चाहिँ एडिएन गर्ने रहेछ क्या।
एडिएन। अँ।
अनि उनीहरू पनि नर्स भइरहेछ, उनीहरूले पनि ग्रिन कार्ड स्पोन्सरसिप पाइरहेछ, उनीहरूको पनि त्यही क्वालिटी लाइफ छ होइन। सबैभन्दा राम्रो उनीहरू चाँडो ग्रेजुएट भयो अझै हामीभन्दा होइन।
अँ। एकदमै।
सो अब तिमीलाई चाहिँ फास्ट ट्र्याक गर्न मन छ भने चाहिँ I think go for it होइन। एडिएन गर्दा पनि हुन्छ। अब हाम्रो दुई तिनजना छ यहाँ पनि एडिएन गर्ने, अनि it's working perfectly fine, yeah.
oh, okay. Arkansas state युनिभर्सिटीमा पनि गर्छन् होइन त? सो तपाईँले चाहिँ like what's your reason behind choosing BSN instead of ADN?
Right, so तर एडिएन चाहिँ कसरी गर्ने, कस्तो मान्छेले गर्ने भन्दाखेरि if you want to get done with college fast, college सकाएर मलाई चाहिँ अमेरिकामा चिल लाइफ बाँच्न मन छ होइन, एडिएन गर्छु अनि अब ग्रिन कार्ड स्पोन्सरसिप पाउँछु।
तर okay.
अनि अब मेबी अलिकति गाह्रो हुनसक्छ होला ग्रिन कार्ड स्पोन्सरसिप पाउन, अर मेबी not है।
एडिएनद्वारा।
I really don't know about त्यो ग्रिन कार्ड स्पोन्सरसिपमा चाहिँ के हुन्छ, किनभने मैले जसले एडिएन गरेको छ उनीहरूले राम्रै ग्रिन कार्ड पाएको देखिरहेको छु होइन।
अँ, त्यही। हजुर।
चाँडो स्कुल सकाएर चाहिँ म अब I don't really want to study होइन, मलाई चाहिँ खासै अरू I need some time, मलाई के गरेर चाहिँ एउटा अब तिमी आरएन बनेपछि त राम्रो पैसा कमाउन थाल्छौ नि त, मलाई त्यो फाइनेन्सियल स्टेजमा पुग्न छ अनि मलाई एकछिन रिल्याक्स गरेर सोच्न छ what I want to do होइन।
हजुर।
अनि so maybe I can go back to school do whatever होइन। अब कसैलाई बिजनेस गर्न मन हुन्छ, के गर्न मन हुन्छ, तिमी नर्सिङ गरिसकेपछि चाहिँ तिमी एउटा यस्तो पोइन्ट अफ लाइफमा पुग्छौ, तिमी चाहिँ लाइक पैसा पनि राम्रो कमाएर आउँछौ, जुन अरू वेबाट चाहिँ अलिक इजिली पाइँदैन जस्तो लाग्छ क्या मलाई।
अँ।
लाइक तिमी अब इन्जिनियरिङमा डिप्लोमा गऱ्यो भने त्यस्तो हुँदैन होइन, अरूमा केहीमा डिप्लोमा गऱ्यो भने त्यस्तो अलिक गाह्रो हुन्छ क्या।
ओके। अलराइट.
तर नर्सिङको चाहिँ यस्तो सर्टेज छ नि त, नर्सको काम पनि पाउँछौ, पैसा पनि मजाले पाउँछौ, ग्रिन कार्ड पनि आइहाल्छ, अनि त्यसपछि तिमी रिल्याक्स गरेर सोच्दा पनि भइहाल्यो होइन।
त्यही त्यही त्यही। अँ, ओके। अलराइट. अँ।
मेरो लागि big factor like I said, मलाई चाहिँ ब्याचलर्स गरेर I want to go back to school. फेरि मलाई चाहिँ एनपी अर सिआरएनए जुन हाम्रो मास्टर्स हुन्छ नर्सिङ पछि गर्ने अरू स्टेप लेभलहरू, वान अफ देम कुनै गर्न मन थियो, छ स्टिल।
अँ। ओके। ओके।
अनि त्यही भएर म चाहिँ अनि अब मेरो लागि मैले पैसा तिरेर पनि मेरो ट्युसन पनि मेरो राम्रै भइरहेको थियो नि त, ब्यालेन्स नै भइरहेको थियो।
अँ।
So it's a little bit of extra struggle मात्रै थियो कि मेरो लागि। पैसा पनि पुगिरहेछ, पढाइ पनि मिलिरहेछ, why not just go for it होइन।
ओ, अलराइट. हजुर दी। अँ।
अलिकति बढी स्ट्रगल हो, आरएन भइहाल्छु, त्यसपछि if I want to go back to school त मैले एक्स्ट्रा ब्याचलर्स गरेर राख्नु परेन।
या।
तिमीले एडिएन गरेर पछि एनपी बन्न मन लाग्यो भने चाहिँ you have to do bachelors, त्यो अलिकति 1-2 वर्ष डिग्री हुन्छ सानो, लाइक अनलाइन हुन्छ क्या अरे, I think they can do that and they have their bachelors and they will go to NP school after that.
अँ। अँ।
Like बिचमा एउटा स्टेप हुन्छ क्या उनीहरूको लागि चाहिँ।
ओके। अलराइट. हजुर हजुर दी, ठिक छ। सो you just basically तपाईँलाई ब्याक टु नर्सिङ स्कुल जानु मन थियो, that's why you chose BSN, त्यसैले त्यो रोडमा जानु।
मलाई चाहिँ फेरि back to nurse practitioner school or CRNA school, त्यति बेला म डिसाइडेड थिइनँ, but still I'm still in deciding phase होइन।
हजुर हजुर the. अँ।
तर मलाई चाहिँ Yep, I still wanted to do more for myself होइन।
Still going on.
अनि त्यही भएर मैले चाहिँ ब्याचलर्स गरेँ भने चाहिँ त्यो स्मुदर हुन्थ्यो अनि मेरो लागि फाइनेन्सियली वर्कआउट गरिरहेको थियो।
हजुर।
यदि गरिरहेको थिएन भने I might have done ADN, किनभने त्यो त 18 मन्थ्समा सकिन्थ्यो नि त।
या, त्यो पनि हो। त्यही।
म लाइक पैसा मलाई लोनै लिनु पऱ्यो भने 18 मन्थ्समा म आरएन भइसक्थेँ, पैसा कमाइहाल्थेँ, तिरिहाल्थेँ, यस्तो हुन्थ्यो नि त।
त्यही, हजुर, त्यही।
सो नथिङ is like तिमीले जे गर्न तिम्रो लागि सुट गर्छ, you can do that क्या। There is no like best भनौँ न, यो बेस्ट अथवा यो बेस्ट भन्ने छैन।
yeah, त्यो यो गर टाइप भनेर।
तिम्रो लागि के वर्कआउट गरेर तिम्रो ब्यालेन्स कसरी भइरहेछ लाइफ, त्यस्तै त्यही चुज गर्ने भन्छु म चाहिँ।
ओके, Alright, yeah. So धेरैजनाले चाहिँ अब they prefer to complete their nursing fast होइन त, अफकोर्स है, बट कसै कसैको चाहिँ हुँदैन होइन, they like take longer time, कसैको धेरै नै वर्ष लाग्छ। सो अब धेरै त्योमा धेरै रिजन्सहरू होला, but what do you think कि मिस्टेक्स के गर्छन् स्टुडेन्ट्सहरूले जसले गर्दा चाहिँ उनीहरू नर्सिङमा चाँडो इनरोल हुन सक्दैन, कि उनीहरूले के मिस आउट गर्छन् जसले गर्दा चाहिँ उनीहरूको यो इयर्सहरू लम्बिन्छन् र it takes a lot of time for them to graduate?
Right, so अब फर्स्टमा चाहिँ मलाई के लाग्छ भने हामी अब जम्मा यहाँ आउँदाखेरि म त 18 इयर्सको थिएँ होइन, सबैजना अलमोस्ट त्यही 18 वर्ष कि हुन्छ है, 18-19 वर्षको।
हजुर।
अनि we are very naive, like हामीलाई केही पनि थाहा हुँदैन हामीलाई नयाँ ठाउँमा। लाइक म कति धेरै मान्छे चाहिँ कन्फ्युज स्टेटमै हुन्छन् क्या लङ टाइमसम्म, लाइक के भइरहेछ, के गरिरहेछौँ।
ओके।
अनि they are scared to ask, like मान्छेलाई सोध्न पनि उनीहरूलाई लाज लाग्छ अथवा इम्बेरेसिङ लाग्छ, I don't know होइन।
Yeah.
अनि त्यो कन्फ्युजन क्लियर आउट नभएर चाहिँ लङ टाइम लागिरहेको हुन्छ कि लाइक के गरिरहेको छु ला, के गर्ने नि थाहा छैन, कसलाई सोध्ने पनि थाहा छैन, कसरी गर्ने, के गर्ने।
Okay.
अनि त्यही भएर चाहिँ लाइक उनीहरूलाई चाहिँ अब लङ टाइम लागिरहेको हुन्छ क्या।
Uh-huh.
त्यसको लागि बिगेस्ट सल्युसन भने चाहिँ you need to ask. Like जति Embarrassing भयो नि, जति लाज लागे पनि, जति लाइक जति टफ भए पनि you need to ask.
Yeah. Mhm.
उनीहरूले Answer गरे पनि नगरे पनि को मान्छेसँग जाने, you have to be very curious क्या यो ठाउँमा चाहिँ, किनभने कति कुराहरू हामीलाई थाहा हुँदैन अनि थाहा हुने भनेको सोधेरै थाहा हुने हो क्या।
Mhm. Mhm. Oh. Mhm. सोधेर त्यही त्यही।
सो एडभाइजर हुन्छ, हेल्प हुन्छ, लाइक जति कति Help हुन्छ हाम्रोमा होइन।
या। Mhm.
अनि Adviser हुन्छ, अझै लाइक स्टुडेन्ट अर्गनाइजेसनहरू हुन्छ, Pre nursing organisation हुन्छ, कसरी गर्ने के गर्ने।
Mhm. Yeah. Okay.
अनि हाम्रो अझै यहाँनिर चाहिँ प्याक सपोर्ट के के भन्ने छ एउटा होइन।
Pack support अह त्योमै हजुर।
प्याक सपोर्ट भनेको चाहिँ तिमीलाई उसले जेको पनि क्वेसन एन्सर गरिदिन्छ प्याक सपोर्टले चाहिँ।
ओके।
सो त्यस्तो अर्गनाइजेसनहरू हुन्छ है। तिमीले University आउनुको बिग रिजनै त्यही हो क्या, you need to use all of that resources, you need to make the best of it क्या।
Mhm. Mm. Resources.
लाइक तिमीले सबै कुरा युज गरेर चाहिँ तिमी फास्ट गर्ने हो कि कसरी तिम्रो लागि वर्कआउट गर्छ, you need to make a plan.
Mhm. Mhm.
अनि त्यो गर्ने कतिलाई चाहिँ डर लाग्छ फर्स्ट सेमेस्टरमा, अफकोर्स अन्डरस्ट्यान्डेबल, नयाँ ठाउँ, कति भन्नु नयाँ ठाउँ है, नयाँ ठाउँ, नयाँ मान्छे, English is not our language, अनि इङ्ग्लिस बोल्नै आउँदैन कति टाइमसम्म हामीलाई, म इभन मलाई पनि आउँदैन थियो।
Mm. त्यही। अँ। उम्।
अनि सो त्यही भएर चाहिँ लम्बिन्छ।
त्यही। अँ। मलाई त्यही।
अरू भनेको लेजिनेस, अफकोर्स लेजी त हुनु भएन। अनि अमेरिका आएपछि लाइक पार्टी गर्ने अथवा यो चाहिँ वाह पैसा कमाएर, पैसा कमाइन्छ नि त, पैसा कमाएपछि मजाले फाइनेन्सियली म्यानेज गर्न नसक्यो भने होइन।
या। या। That's hard. Financial चाहिँ सबै हामीमै हुन्छ, सो we have to हामीले नै हाम्रो पेरेन्ट्स जस्तै एक्ट गर्नु पऱ्यो र आफूलाई हेर्नुपर्ने हुन्छ।
Exactly, you need to take care of yourself होइन, अनि डेडिकेटेड हुनु पऱ्यो, त्यही त हो।
So yeah, self. Yeah, exactly. अनि त्यही अब जस्तै कि मैले पनि हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि सपोर्ट भनेको छ होइन, युनिभर्सिटी भनेपछि त it's definitely different than a community college होइन, so just you have to reach out होइन, त्योबाट चाहिँ।
right, yup. एन्ड उनीहरूको कामै तिमीलाई हेल्प गर्ने हो क्या।
मह्म,
जस्ट गो लाइक एभ्रिवेयर गइदिने, केही काम छैन, तिमीले काम पनि पाएको हुँदैन होइन, like what are you doing होइन, जाने, सोध्ने, मेक कनेक्सन्स, मान्छेहरू के गरिरहेछ, तिमीसँगै आएको फ्रेसम्यानहरू के गरिरहेको छ, अझ सकेसम्म एउटा नेपाली ग्रुपै बनाउने आफ्नो आफ्नो लाइक माइन्डेड पिपलहरूको, अनि सँगै जाने, आफूलाई डर लाग्छ भने कोहीले यो गर्छ, तिमी यो गर्छौ, त्यो गर्छौ, so that you have a greater amount of knowledge and information होइन।
मह्म, अँ, उम्, मह्म, मह्म, हजुर। मह्म, yeah.
अनि त्यस्तो गर्ने त्यो चाहिँ अलि हुँदैन नेपाली कम्युनिटीमा, बट स्टिल लाइक अमेरिकनहरूसँगै गर्दा भयो अथवा अरू नै इन्टरनेसनल कम्युनिटीसँग अलाइन भएर गर्दा भयो होइन।
यस। हजुर दी। मह्म, हजुर। या।
You need to make a way for yourself, that's the only way.
yes.
न त तिमी लस्टै हुन्छौ, तिमीलाई लाइक लस्टै भइरहन्छौ, त्यस्तो हुन्छ क्या।
मह्म। त्यही एक्लै त सक्दैन है। सो त्यही तपाईँलाई चाहिँ मैले तर तपाईँलाई हेर्दाखेरि चाहिँ तपाईँले लाइक अफकोर्स तपाईँले कम्युनिटी कलेज नराम्रो एज you said earlier त्यस्तो भन्नुभएको छैन, एडिएन नराम्रो भन्नुभएको छैन, बट लाइक हुन्छ नि अब जस्तै कि कोही बहिनी आउँछ नि तपाईँलाई अब सोध्छ नि, दिदी म कम्युनिटी कलेज जाउँ कि नाइ, what do you think, लाइक त्यस्तो वेमा चाहिँ तपाईँ त्यो बहिनीलाई चाहिँ कसरी सम्झाउँथ्यो कि होइन, Arkansas State University is better kind of त्यो भन्ने वेमा?
यस, सो अब यदि मेरो आफ्नो मान्छे आउँथ्यो अनि मलाई सोध्थ्यो भने चाहिँ अब from my experience I think के भन्छ, युनिभर्सिटी चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ कम्युनिटी कलेजभन्दा, जस्ट किनभने यहाँ चाहिँ मोर रिसोर्सेस हुन्छ, more people to connect, more organization, more club to be in.
okay.
तिमी एकदमै एक्टिभली इन्भल्भ हुन पाउँछौ क्या युनिभर्सिटीमा चाहिँ। अनि तिमी जति धेरै एक्टिभ हुन्छौ नि, मलाई चाहिँ जति धेरै एक्टिभ त्यति धेरै अपर्च्युनिटिज, त्यति राम्रो करियर, त्यति धेरै सक्सेसफुल जस्तो लाग्छ है।
हजुर हजुर।
त्यो चाहिँ मेरो आफ्नो पर्सपेक्टिभ हो। कम्युनिटी कलेजमा चाहिँ अब म एक दुईवटा कम्युनिटी कलेज मात्रै हेर्न गएको छु अहिलेसम्म होइन। उनीहरूको चाहिँ कस्तो हुन्छ भने only one thing that student does is going and getting a degree. Like उनीहरू क्लास जान्छ, पढ्छ, आउँछ, सक्यो।
ओके, त्यही हजुर।
त्यस्तो खालको लाइफ स्टाइलको लागि चाहिँ कम्युनिटी कलेज राम्रो छ होइन। तर मी पर्सनल्ली म मेरो लागि चाहिँ यो युनिभर्सिटी किन राम्रो छ भने यहाँ चाहिँ so many things to do क्या, just so many things to do.
There's a lot of things to do here. Okay.
अनि अमेरिका आउनुको रिजनै यही हो नि त, more opportunities, more people to connect, अझै धेरै सक्सेसफुल हुनु होइन।
Okay. हजुर दी।
अनि ए स्टेट इन स्पेसिफिक चाहिँ किन राम्रो छ भने चाहिँ हाम्रो नर्सिङ स्कुल चाहिँ एकदमै धेरै स्टुडेन्ट ओरिएन्टेड, लाइक स्टुडेन्टलाई चाहिँ कसरी चाहिँ इजी बनाउने पास हुनलाई, कसरी चाहिँ एनक्लेक्स Score NCLEX चाहिँ उनीहरूलाई पास गराउन इजी गर्ने होइन।
Alright. Okay.
Like हामीले के गर्न सक्छौँ स्टुडेन्टले राम्ररी पढोस्, राम्ररी पास होस् होइन, राम्ररी चाहिँ ऊ सक्सेसफुल होस् भन्ने एकदमै स्टुडेन्ट ओरिएन्टेड छ क्या, जुन कम्युनिटी कलेज चाहिँ हुँदैन रहेछ होइन।
Alright.
मेरो लाइक साथीहरूले भने सुन्दाखेरि पनि they just don't care क्या,
हजुर दी। They don't care. हजुर अँ दी, मैले नि सुनेको छु।
they don't care about you होइन, तिमी नै हो तिम्रो लागि गर्ने।
Yeah.
अब टफ क्वेसन बनाइदिन सक्छ उनीहरूले फर the same degree होइन, किन tough question, what's the reason? अनि म पनि त्यही नर्सिङ गरिरहेको छु, मलाई इजी भइरहेछ, तर मेरो साथीलाई चाहिँ लाइक 10 टाइम्स बढी स्ट्रगल भइरहेछ, वाइ होइन। त्यो भनेको त्यो टिचरले चाहिँ ऊ स्टुडेन्टको लागि काम गरिरहेको छैन क्या, they just, त्यो त राम्रो भएन नि त।
Yeah. त्यत्तिकै अँ।
तिमी पैसा तिरिरहेछौ, you're trying to do something good for yourself, अनि उनीहरूले चाहिँ त्यस्तो 10 टाइम्स बढी स्ट्रगल गराइदिन्छ भने त त्यो त एकदमै धेरै प्रब्लमेटिक जस्तो लाग्छ है मलाई चाहिँ।
या
अनि प्लस तिमी काम पनि गरेर आउँछौ, इमेजिन that, like तिमी फुल टाइम काम गरेर आउँछौ अनि पढ्न पनि स्ट्रेसफुल भयो भने त त्यो त लाइक तिमी क्विट गर्छौ क्या, त्यो बर्न आउट हुन्छ।
एकदमै जस्ट एकदमै
अनि ए स्टेट चाहिँ I love my school, like I just love my school है।
अँ हजुर।
हाम्रो चाहिँ I love my teachers, professor सबैजना, they are like super good. अनि म इन्टरनेसनल हो भनेर थाहा छ उनीहरूलाई, अनि like they just cater my needs most of the time.
हजुर। Okay, alright.
अनि बट अब त्यसमा कति धेरै कुरा चाहिँ ममा पनि डिपेन्ड हुन्छ, how am I with them, like म मेरो बिहेभियर कस्तो छ उनीहरूसँग। म त्यस्तो लाइक अब उनीहरूलाई बग गर्न जाने त्यस्तो गर्न, like I try to be professional होइन, I try to be nice to them and they are nice to me, त्यस्तो हुन्छ क्या।
हजुर हजुर। Oh, okay.
अनि they definitely help, like international स्टुडेन्टलाई चाहिँ मैले कति धेरै इन्सिडेन्ट्स देखाएको छु होइन, they help them like एकदम वे अबभ एन्ड बियोन्ड गएर चाहिँ उनीहरूले हेल्प गरेर हुन्छ क्या।
Way wow. हजुर हजुर दी।
अनि त्यो भयो भने त लाइक मेरो स्टडी चाहिँ लाइक ओहो okay, like there are people to take care of it. अनि I mean of course I'm taking care of it too, तर कसैले पनि let loose गरेर चाहिँ ए what ever भनिरहेको छैन नि त।
अह
I'm like we are working as a team.
छैन।
अनि मेरो काम चाहिँ ओके, मेरो काममा मात्रै टेन्सन भयो भने कामको टेन्सनमा पढाइ इज गोइङ अन होइन, त्यस्तो छ क्या।
त्यही। Okay.
सो त्यही भएर चाहिँ मलाई स्टेटको युनिभर्सिटी मनपर्छ।
Arkansas State University. Yeah.
Except the fact they don't have scholarship for international students, which is very sad है।
Oh, yeah.
Scholarship छैन। मेरो लाइक राम्रो जिपिए हुँदा, राम्रो इसिए हुँदाखेरि पनि I never got a scholarship.
Mm, yes.
अनि लाइक जुन त्यो इन्स्टिट्युसनल स्कलरसिप हुन्छ अरू युनिभर्सिटीमा, यो त्यो चाहिँ छैन।
Mm. हजुर, त्यही यो यहाँमा चाहिँ हामीले तर जस्ट वेभर पाउँछ अराउन्ड लाइक $2,000 something होइन।
अँ
अनि तर मैले सुनेको चाहिँ के भन्छ भने there is like honor school or something, I don't know, but मलाई चाहिँ भन्दै थियो कि तिमीले राम्रो जिपिए ल्यायो भने त्योमा जान्छौ, but I don't know the difference. Like तपाईँलाई थाहा छ, के आइडिया छ त्यो अनर स्कुलको बारेमा?
यस, सो अनर स्कुल भनेको चाहिँ तिम्रो कुनै पनि सब्जेक्टमा चाहिँ तिमी राम्रो गरिरहेछौ भने तिमीले चाहिँ अनर स्कुललाई अप्लाई गर्न मिल्छ।
हजुर।
You have to have a certain GPA, I think it's 3.5 होइन, I'm pretty sure it's 3.5, तर अब you can check it out.
okay.
तर जे होस् 3.5 भयो भने चाहिँ तिमी अनर स्कुलमा अप्लाई गर्छौ अनि तिमी अनर स्कुलभित्र छिर्छौ होइन।
अँ। ओके। हजुर।
अनि जब तिमी अनर स्कुलभित्र छिर्छौ नि, तिमीले चाहिँ अब अनर क्लासेस लिनुपर्छ क्या।
Okay.
That can be extra classes, like extra तिम्रो जुन कोर करिकुलम छ त्योभन्दा एक्स्ट्रा क्लासेस हुनसक्छ।
अलराइट। अँ। हजुर
तिमी अनर स्कुलभित्र चाहिँ तिमी एक्टिभ हुनको लागि चाहिँ तिमीले अनर क्लासेस लिनुपर्छ होइन।
हजुर हजुर
सो नर्सिङमा चाहिँ तिम्रो कस्तो छ भने अनर स्कुल छिरिसकेपछि चाहिँ तिमीले एक्स्ट्रा क्लास लिनु पर्दैन।
हजुर हजुर।
जुन हाम्रो कोर क्लास हुन्छ नि, त्यसमा तिमीले फ्यु एक्स्ट्रा असाइनमेन्ट्स गर्नुपर्छ, फ्यु एक्स्ट्रा अनर असाइनमेन्ट्स गर्नुपर्छ।
असाइनमेन्ट।
मेक सेन्स गर्छ र?
या, गर्छ।
सो तिमी ल स्कुल गयो भने तिमीले लको कोर क्लासेस भयो अनि फ्यु एक्स्ट्रा अनर क्लासेस लिनुपर्छ क्या, लाइक अनर एक्स्ट्रा क्लासेस त्यो भनेको एक्स्ट्रा ट्युसन, एक्स्ट्रा जब।
बट ओके, भएर अनरमा। त्यो त झन् नराम्रो हो। म त स्कलरसिप पाउँछ सोचिरहेको थिएँ।
अनि ओके, अब the thing is, तिमी अनर क्लासेस लिन्छौ नि, तिमी अनर स्कुलमा एक्टिभ हुन्छौ नि, अब तिमी स्कलरसिप, अनर स्कलरसिपलाई अप्लाई गर्न मिल्छ क्या तिमीले।
वाट्स Alright, okay.
But right, but you are paying tuition.
अनरको scholar. Yeah, exactly. So doesn't त्यही त्यही त्यही।
So that does not work for me. Like, that did not work for me when I wanted to go to honor school.
Oh, okay.
किनभने I was paying extra tuition for no reason. होइन, मैले
अँ, तपाईँले गर्नु चाहिँ भएको थियो?
I mean, for no reason भन्दा पनि मैले एकचोटि I had गरिदिउँ न, what ever, होइन कि गरिदिउँ न, it's okay भने जस्तो भएको थियो।
गरिदिउँ न। अँ अँ
तर मैले चाहिँ it was extra tuition.
ड्याम।
अब एउटा कोर्स भन्ने बित्तिकै 1300-1400 बढी परिहाल्छ।
अँ, त्यही त।
That's a financial strain already. म त एकदमै लाइक एकदमै लाइनमा हुनुपर्छ क्या मिलेर जानलाई, नत्र त सकिहाल्छ क्या।
त्यही। अह
ब्यालेन्स्ड हुनुपर्छ क्या यहाँ लाइफ, होइन?
हजुर हजुर हजुर
अनि बट अब तिमीसँग फाइनेन्सियली तिमी खतरै छौ, राम्रो छ भने why not?
ए अँ
It's a good opportunity, good scholarship apply गर्न मिल्छ। अनि अनर स्कुलको डिफ्रेन्ट प्रोजेक्ट, डिफ्रेन्ट अर्गनाइजेसनहरू हुन्छ।
ए अँ
सो तिमी अब लाइक मोर फ्रेन्ड्स, मोर कम्युनिटीसँग like more engaged, it comes with a lot of benefits.
okay, yeah, विथ that.
तर अब फर्स्टमै तिमी त्यस्तो
अह ए ओके। सो मलाई चाहिँ के लाग्थ्यो भने अनर भनेपछि अब like different kind of students जो चाहिँ अफकोर्स पढाइमा राम्रो छ तर यतिकै स्कलरसिप पाइरहेको छ जस्तो लाग्थ्यो क्या, तर होइन रहेछ।
होइन, अनर्ससँग के पनि हुन्छ भने तिमी यदि अनर स्कुल गयो भने चाहिँ I think तिमीले 36 credit hour of, no, 26 credit hour of honor स्कुलको क्लासेस गऱ्यो भने चाहिँ तिमीले चाहिँ गोल्ड मेडल पाउँछौ ग्रेजुएसनको बेलामा।
ओ okay.
That's, I mean, okay, खतरा राम्रो देखिन्छ भन्ने हुन्छ नि त। अनि I think 15 credit hour गऱ्यो भने चाहिँ सिल्भर मेडल पाउँछ।
के हजुर।
अनि अब ग्रेजुएसनमा टक्कै यत्रो ठुलो मेडल लाएर हेर्न त it's a good feeling, होइन?
दे या
If you want to do it, you can go do it. अनि you get a robe, like यस्तो यो घाँटीमा लाउँछ नि, अनर स्कुलको एउटा रोप हुन्छ।
हजुर। त्यही त्यो तपाईँको I'm sure कि तपाईँलाई नि बिचमा कति कन्फ्युजनहरू भएको थियो होला तपाईँको नर्सिङ जर्नीमा। ए कहिले काहीँ पढाइमा गाह्रो भयो होला, तपाईँ त ट्यालेन्टेड लाग्छ, गाह्रै भयो होला कहिलेकाहीँ। त्यो बेला चाहिँ तपाईँले चाहिँ like how did you like do with your assignments, how did you like confusion हुँदा के गर्नुहुन्थ्यो तपाईँले, कसरी चाहिँ त्यो क्विजहरूको लागि प्रिपेयर गर्नुहुन्थ्यो? लाइक किनकि I've seen it's quite like hard for other people, क्लासेसहरू बुझिरहेको हुँदैन। So like what's the tips for studying here?
I think के हुन्छ भने यो साउथमा चाहिँ we speak, I mean, not we, but like people in here speak a different kind of English language with slangs, एकदम खतरनाक खतरनाक स्ल्याङ युज गर्छ यिनीहरू है।
Okay. Yeah, हजुर
अनि क्लासमा चाहिँ कति टाइम चाहिँ प्रोफेसरलाई बुझ्न गाह्रो हुन्छ क्या।
हजुर।
कस्तो भनेदेखि कतिजनाले चाहिँ प्रोफेसरलाई बुझ्न, अब not मी होइन, मैले किन भएन म भन्छु होइन, तर कतिजना मान्छेहरूलाई चाहिँ प्रोफेसरलाई बुझ्न एकदमै धेरै बिग स्ट्रगल भइरहेको हुन्छ क्या।
हो, हजुर हजुर।
ला के भनिरहेछ, के बोलिरहेछ यसले,
के पढाइरह।
त्यो भएपछि त अनि लाइक सक्यो क्या। अब तिम्रो प्रोफेसरलाई नै इम्पोर्टेन्ट हो यो भनिरहेको हुन्छ नि त।
या
अनि तिमीले यदि त्यो क्याच गर्नै सक्दैनौ भने त तिमी अलरेडी बिहाइन्ड हुन्छौ क्या।
एकदमै।
त्यही भएर कन्टिन्युसली आफ्नो इङ्ग्लिसमा वर्क गर्न चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। यो अब we don't speak about it a lot होइन, तर you need to like एकदमै continuously you need to speak better and better and better English है।
हजुर हजुर, definitely. English. हजुर।
अनि एकदमै लर्न गरिराख्नुपर्छ क्या कन्टिन्युसली। त्यो ल्याङ्ग्वेजलाई चाहिँ तिमीले चाहिँ एकदम एम्फासिस दिइराख्नुपर्छ, even though we don't talk about, lot of people लाई थाहा नै हुँदैन क्या, हुन्छ नि।
हजुर।
अब तिमी नयाँ कन्ट्रीमा छौ, you are trying to juggle life in here भनेपछि त how can you miss that होइन? अब it's okay, bad छ भने ब्याड छ, तर तिमीले कन्टिन्युसली वर्क चाहिँ गर्नुपर्छ क्या।
वर्क गर्नु पर्यो।
अनि मेरो त्यो जुन मैले 3 इयर्स छ नि यहाँ आएर त्यति बेला चाहिँ मेरो बिग टाइम चाहिँ मैले इङ्ग्लिस लर्न गर्नै थियो क्या।
हजुर। ड्याम।
इभन दो हामी नेपालमा ग्रामरहरू ग्रामेटिकली धेरै जस्तो आउँछ होइन, तर बोल्न त आउँदैन नि त।
अँ हजुर हजुर
बोल्न त it's a new place, perfectly of course कहिले आउँदैन।
त्यही। अह
अफकोर्स अब तिमी कहिले पनि लाइक कम्प्लिटली बुझ्ने भन्ने पनि हुँदैन होला मेबी, तर you can always do better नि त।
हुँदैन। अह हजुर।
अनि त्यो इङ्ग्लिस नै बुझ्दैनन् फर्स्ट कुरा है, सो बुझ्नु पऱ्यो, त्यही हो होइन। फर्स्टमा इङ्ग्लिस राम्ररी
आफ्नो इङ्ग्लिस सुधार्ने। हजुर।
just try to think of it as something you need to work on always, like यो कहिले पनि पर्फेक्ट हुँदैन कि।
हुँदैन।
अनि त्यो भएपछि अब उसले बोलेको बुझिरहेछ, गरेको बुझिरहेछ, सक्यो होइन। अनि सेकेन्ड कुरा भनेको चाहिँ अब यहाँको अब स्कुलिङ डिफ्रेन्ट वेमा हुन्छ नि त। तिमीले कसरी थाहा पाउने त यो स्कुलिङ कसरी चलिरहेछ भन्दाखेरि यहाँको मान्छे साथी बनाउने, त्यो बनाउँदैन यहाँ।
हजुर।
पुरै नेपाली पुरै प्याक हुने, अनि त्यसपछि के भन्यो के भन्यो यस्तो हुन्छ क्या है।
ठिक। सबले साइडको साथीलाई पनि थाहा हुँदैन।
अनि ला के भन्यो के भन्यो यस्तो हुन्छ नि त, होइन? सो दुई तिनजना साथीहरू बनाउने, होइन, so that you know how things work in here.
हजुर।
It's different, it's of course different, होइन? अनि अरू साथी बनाउँदाखेरि चाहिँ it'll be easy, होइन? अब बनाउनै पर्छ बना भनेको होइन, तर त्यो चाहिँ एउटा प्लस पोइन्ट हुनसक्छ।
पनि होइन।
लाइक तिमीले के गरिरहेछ, उनीहरूले कसरी गरिरहेछ।
हजुर।
अनि माइन्ड यो होइन, यो अमेरिकामा चाहिँ कलेज भनेको चाहिँ पार्ट टाइम जस्तो थिङ हो क्या।
हजुर।
कसैले पनि यो कलेजलाई म फुल टाइम चाहिँ मेरो यो हो भनेर गरे हुँदैन। They are working, they have a family, a lot of them are married, किडहरू हुन्छ उनीहरूका, side jobs, so they are doing it भनेपछि you can do it too.
side जब्स है। Yeah, that's nice.
अनि you just need to know a way. Like अमेरिकन्सहरूले गरिरहेछ, पार्ट टाइम जसरी गरिरहेछ भने तिमी कसरी गर्न सक्दैनौ, होइन?
हजुर।
There is always a way क्या।
त्यही।
तर हामी लाइक एकदमै नजरअन्दाज गरिरहेको हुन्छौँ त्यो कुरालाई, होइन?
ए हजुर अँ।
सो त्यही हो, मैले पनि एक दुईजना साथी बनाएको थिएँ, अनि I realise कति धेरै इजी भयो क्या मेरो, कति धेरै कुराहरू कति धेरै इजी भयो क्या मेरो लागि, होइन?
हजुर।
अनि अब त्यसपछि अब पढ्नको लागि त त्यही कलेजमा एटेन्टिभ हुने, क्लासमा युट्युबहरू हेर्ने, बुकहरू पढ्ने।
अँ।
I'm like really big on like going deep, learning everything. सबै बुझ्नुपर्छ मलाई, सबै प्याथदेखि लिएर लाइक एकदमै each line kind of person.
Each line kind of person.
म चाहिँ हरेक वर्डको मिनिङ चाहिने खालको person.
Okay.
I'm big on that है। अनि that has been working out fine for me too.
Okay.
अनि अब आफ्नो स्टडी स्टाइल कस्तो हो, होइन, ग्रुप स्टडी गर्ने, अब यहाँ क्विजलेट बनाउने भन्छन्, होइन?
हजुर।
Quizlet is very helpful. कति धेरै कुराहरू हेल्पफुल हुन्छ।
हजुर हजुर।
यहाँको रिसोर्सेसहरू जस्ट युज गर्न जान्नु पऱ्यो। त्यो भयो भने I think it'll be good.
हजुर। Okay. So in your like time of studying and everything, तपाईँलाई कोही प्रोफेसर त्यस्तो लाग्यो जो चाहिँ he or she was like so helpful, so nice? Do you remember any of the professors? If like नाम याद छैन भने नि यो क्लासको चाहिँ भनेर you can say like anyone, do you remember?
Anyone होइन, like almost everyone has been so nice to me.
Oh my God, that's great. हजुर।
अनि लाइक कोही पनि लाइक त्यस्तो छँदै छैन नराम्रो।
त्यही नराम्रो। अह।
त्यही भएर I'm so like यो एस्टेट चाहिँ खतरा भन्छु म जतिखेर पनि।
यस। अँ।
Like I said, it depends on you too क्या है। It depends, it like hugely depends on you, तिमी कतिको प्रोफेसनल छौ एन्ड अल that. तर अल the professor सबैजना त ओहो, एकदम खतरा, टप नच। तर मेरो I have one of my favorite instructors भनौँ है। So her name is Barbara Fitro. अनि she does OB, she is a professor of OB. OB भनेको ओब्सटेट्रिक, मलाई राम्ररी भन्न आउँदैन, like Pregnancy and stuff है।
Okay. Okay, it's okay. Oh, all right.
अनि Nursing प्र्याक्टिकम पनि गराउँछ उसले चाहिँ। प्र्याक्टिकल गराएको थियो फर्स्ट सेमेस्टरमा मेरो जुन नर्सिङ प्र्याक्टिस थियो नि, लाइक I mean practical थियो नि, she was my practical teacher.
हजुर। अँ।
अनि ओहो, she was the best. She was like, I think म तिमीलाई पछि भन्छु, तर she was the best.
Wow. ल, okay.
Like she was one of a kind, she was very kind person.
uh. हजुर। अँ।
अनि रिसेन्टली उसलाई ब्रेस्ट क्यान्सर पनि भएको थियो।
Oh no.
अनि she went through a big setback in life, तर पनि she has always been एकदमै चियरफुल मान्छे क्या, होइन? I am a very cheerful person. I am not like म मेरो नेगेटिभ हुँदैन क्या usually.
हजुर।
I am a very positive person. I just look at positive things.
त्यही त्यही दिदी।
अनि she is the same. अनि she is fabulous. तर त्यो भन्दैमा everybody else has been like perfectly, like यस्तो खतरा हेल्प गराएको छ नि मलाई, लाइक जे कुरामा पनि, होइन, they have always been going above and beyond, like all of them.
अँ। There. हजुर। त्यही त्यही दिदी, त्यही मलाई नि लाइक अहिलेसम्म चाहिँ कतिले मैले सुनिरहेको हुन्छ क्या, हाम्रो प्रोफेसर त राम्रै छैन यस्तो भन्छ, बट सो फार मेरो पर्सनल इन्काउन्टरमा चाहिँ each professor have been amazing क्या।
त्यस
लाइक मेरो सुरुको त्यो म्याथको कलेज एल्जेब्राको सरदेखि लिएर हाम्रो कम्पोजिसनको ma'am, like she was so nice क्या। इन्टरनेसनल भनेर झन् त्यो वर्ल्ड लिटरेचरको क्लास अहिले मैले लिएको छु होइन दिदी, he is so understanding, like international student भनेर तिम्रो इङ्ग्लिस जस्तो भए नि हुन्छ, जस्ट लेख, लेख्नु चाहिँ पर्यो भन्छ। एन्ड कहिले काहीँ नपढिकन गइन्छ, तर नि स्टिल he like try गर्यो तिमीले भनेर पनि मार्क्स दिनुहुन्छ क्या।
राइट,
सो यहाँको टिचर चाहिँ like it's so like different than हुन्छ नि इभन नेपाल।
नेपाली टिचर हो। नेपालमा त कति धेरै स्ट्रिक्ट हुन्छ है। अब त्यसमा एउटा बिग थिङ के हो भने, मैले जस्तो भने नि, तिमी आफू कस्तो छौ भने नि, सो तिमीसँग नराम्रो छ भने तिमी कतिचोटि उसको अफिस गएर बोल्यौ त?
डेन्जरै।
Like have you ever had a interaction with him or her, like out of class?
Yeah.
Like उसले कहिले उसलाई चिन्न खोज्यौ त तिमीले? यहाँको चाहिँ त्यो बिग अन there. उनीहरू चाहिँ लाइक कुन स्टुडेन्ट आएर मसँग बोल्छ, how they are, उनीहरू आएर बोल्नु भनेको तिमीले आफ्नो टाइम उसमा इन्भेस्ट गर्नु हो क्या।
Okay.
अनि तिमीसँग राम्रो छैन भने Like, have you ever like even tried, होइन?
Tried.
म त लाइक क्लास सकेपछि पुरै गएर बोल्ने, यसो गफ हान्ने।
हजुर।
यहाँको टिचरहरू त like they love hanging out जस्तो क्या, लाइक गएर पुरा गफ दिने, उनीहरू आफ्नो फ्यामिलीको बारेमा भन्छ, होइन?
त्यही हजुर अँ।
I love that time पनि क्या। मलाई अब मलाई मनपर्ने प्रोफेसर छ भने त I enjoy that time.
यस। हजुर।
अनि त्योमा म कनेक्सन पनि त बिल्ड गरिरहेको छु नि त, होइन?
हजुर दी।
मेरो लागि चाहिँ एकदमै खत्रै, लाइक म चाहिँ खतरा बोल्छु भनौँ न।
हजुर। अह, त्यही उहाँले त्यही we also love like म हामी पनि त्यो त्यही सर हो क्या, वर्ल्ड लिटरेचरको sir, and is really nice. आफ्नो फ्यामिलीको बारेमा सबै भन्नुहुन्छ होइन, त्यस्तो त्यस्तो।
Right.
अनि या, सो I think हामीले चाहिँ नर्सिङको चाहिँ अलमोस्ट कभर गरेको छौँ होइन तपाईँले, but do you think like would you like to say something to the nursing major students? Do you have anything? You can take your time for this one चाहिँ। Just what would you like to give some advice maybe or some mistakes you have made जुन चाहिँ उहाँहरूले नगरोस् भनेर तपाईँलाई केही भन्नु छ?
सो फर्स्ट कुरा चाहिँ, like I said, nursing can be tough sometimes है। तर त्यो भन्दैमा it does not mean you can not do it है। नर्सिङ गरेपछि you'll have a very bright future. Just you have to just stick along for 4 years or 2 years, whatever degree you choose. Just put on a lot of hard work, show up every day.
main भनेको
अनि त्यही हो, आफूलाई सम्झाउने किन गरिरहेको छु, के गरिरहेको छु, what I am like working towards, त्यही हो। अनि अफकोर्स गाह्रो त गाह्रो जुनै पनि मेजर हुन्छ, नर्सिङ अलिकति एक्स्ट्रा गाह्रो हुन्छ होला, but you have a very bright future ahead of you. अनि केही क्वेसन भयो भने टासीको भिडियोमा कमेन्ट गर्ने, अनि म हेल्प गरिहाल्छु टासीलाई।
अह, त्यही, या डेफिनेटली म तपाईँलाई नै सोध्छु लाइक यो के रिप्लाई गर्ने यसमा भनेर। Would you be open to that?
हुन्छ, of course, yeah.
Yeah, त्यही। अनि I just want to go a little bit of your personal too होइन। सो तपाईँलाई चाहिँ यहाँ अब I'm a big like अब साइकोलोजी मेजर नै छु अहिले नि still, so I want to, but not just about that, but just मलाई चाहिँ मेन्टल हेल्थ भनेपछि चाहिँ I am really like serious about that. So I want to ask you, यो टाइमभरिमा तपाईँलाई कहिले पनि like have you ever felt too much overwhelmed in this journey mentally, and if भएको छ भन्दाखेरि तपाईँले कसरी डिल गर्नुभयो with that?
Yeah, of course है। अब त्यो त कति धेरै हुन्छ, ओभरवेल्मिङ सिचुएसन त कति धेरै हुन्छ हुन्छ होइन। मेरो लागि चाहिँ I think I'm a tough person, मैले अलरेडी भनिसकेँ होइन। तर पनि still I get overwhelmed, still I get very stressed, like तिमीले सोच्नै नसक्ने स्ट्रेस, यस्तो स्ट्रेस लाइक मेरो डेली लाइफै गर्नु नसक्ने स्ट्रेस हुन्छ क्या, अलमोस्ट लाइक डिप्रेसन स्ट्रेस।
हजुर।
अब म किन स्ट्रेस हुन्छु भन्दाखेरि चाहिँ यता पनि प्रब्लम, यता पनि प्रब्लम, यता पनि प्रब्लम, यता पनि प्रब्लम होइन। अनि I start prioritizing things, like सबैभन्दा बिगेस्ट ठुलो काम चाहिँ मेरो लागि के छ लाइफमा भनेको मेरो डिग्री लिन छ। If my study is going fine, like 50% is fine.
Wow, that's nice.
अनि मेरो काम, अब पैसा नभयो भने त हुँदैन नि त, पढेर मात्र त भएन, पैसा भएन भने फेरि अर्को प्रब्लम हुन्छ।
हजुर।
सो मेरो काम कस्तो गइरहेछ, is it okay, is it fine, is it like यदि प्रब्लम छ भने यदि मेन्डेबल छ, के छ, प्रब्लमलाई के सल्भ गर्न सकिन्छ, काममा कोहीदेखि प्रब्लम भइरहेछ, कसैले मलाई अझै स्ट्रेस गराइरहेछ भने how can I handle that है। त्यस्तो कुरामा जान्छु कि म चाहिँ त्यो मान्छेलाई Cut off गर्ने हो कि त्यो मान्छेसँग बोलेर त्यसलाई सर्ट अप गराउने हो कि होइन, के गर्ने हो, त्यो प्रब्लम सल्भ भयो भने 25% solve, rest of it I don't give a damn भने जस्तो।
Wow. Okay. आउने।
म त लाइक मेरो लाइक क्वालिटी लाइफ भइरहेछ, I'm doing what I can.
ओके। हजुर।
So त्यही हो क्या आफ्नो प्रायोरिटी लाइफमा। अब अमेरिका आएपछि I think your education should be your 50% always, like I said.
हजुर।
Even तिम्रो लागि जो नर्मल मान्छे जसैको लागि पनि तिम्रो पढाइ भएन भने केही पनि हुँदैन नि त यो ठाउँमा त,
हजुर दी, एकदमै पढाइ त चाहिन्छ।
पढाइ चाहिन्छ। सो पढाइ गुड गइरहेछ भने 50% is going good, काम गुड गइरहेछ भने rest 25% is going good.
हजुर। त्यही हजुर अँ।
अनि अर्को फ्रेन्ड्स एन्ड फ्यामिली एन्ड सबै थोक आउँछ लास्ट 25%मा चाहिँ। त्यो भनेको अब को इम्पोर्टेन्ट छ तिम्रो लागि, को मान्छेले चाहिँ तिम्रो लाइफमा भ्याल्यु एड गरिरहेछ, को मान्छेले चाहिँ तिमीलाई पुस गरिरहेछ सक्सेस टुवर्ड्स, को मान्छेले चाहिँ पुस गरिरहेछ डाउनवर्ड्स होइन, कस्तो मान्छेलाई कट अफ गर्ने, कस्तो मान्छेलाई चाहिँ एड गर्ने लाइफमा। अनि you know it all, you know it all, like you are very old enough to know मान्छेले तिम्रो लागि कस्तो रोल खेलिराखेको छ होइन।
अँ। हजुर।
Just you need to realize क्या, ओके यो चाहिँ ब्याड रहेछ, it can be hurtful sometimes, मान्छेलाई कट अफ गर्नलाई भेरी हार्ड हुन्छ कहिलेकाहीँ।
हजुर अँ। एकदम। एन्ड या तपाईँ चाहिँ अब definitely you're gonna stay in the US.
Yeah, hopefully, hopefully.
Yeah, yeah, hopefully होइन, राम्रै हो।
सो तपाईँले अहिलेसम्म चाहिँ नेपाल भिजिट गर्नुभयो or you wanna visit Nepal?
छैन। अनि that is one of my regrets है। अब अहिले भर्खर आएको फ्रेसम्यानहरू कोही छ भने चाहिँ, सो नेपाल जानुभन्दा अगाडि चाहिँ like, well, I mean, I want to go to Nepal after 2 years होइन।
Okay. Alright.
म 2 इयर्स भइसकेको थियो आएको। अनि समरमा मलाई जान मन थियो। पैसा पनि अब पैसाले कहिले पुग्दैन होइन, पैसा पनि पुऱ्याउन सकिन्थ्यो होइन। अनि बट I still thought कि पछि जान्छु होइन।
ए, भन्दा भन्दै।
लाइक मलाई त्यो आँटै आएन क्या नेपाल जानलाई। लाइक नेपाल जाने अनि फेरि आउने होइन। अनि त्यो समरमा मैले काम गर्न मिल्दैन थियो। अनि त्यो भयो भने अलिकति फाइनेन्सियल ब्याकलग हुन्छ। अनि मेबी कि अब म भाइहरूको लागि मलाई कति धेरै गिफ्ट किनिदिन मन छ अथवा बहिनीको लागि मलाई कति धेरै किनिदिन मन छ सामानहरू होइन। अनि but I could have done all of it. Like अहिले सोच्दाखेरि चाहिँ मैले यदि गर्न खोजे भए सबै गरिन्थ्यो।
Yeah.
अनि I should have done it. Like म फाइनेन्सियली ब्याकलग भए पनि मैले चाहिँ जानु पर्थ्यो एकचोटि जस्तो लाग्छ होइन। अब अहिले ग्रेजुएट भइसकेपछि I don't think we can travel कति टाइमसम्म,
Oh, yeah. त्यही।
बट it's okay. अब लाइफमा रिग्रेट नभएको त को छ र होइन।
अँ, को त्यही त।
तर म चाहिँ अब कोही छ फ्रेसम्यान कोही छ भने, इभन तिमी पनि होइन, तिमी पनि यदि जान मन छ, भेट्न मन छ भने चाहिँ म जति प्रब्लम भयो भने जाँदा हुन्छ।
अह, हजुर दिदी।
एकचोटि चाहिँ जानुपर्ने रहेछ।
हजुर दिदी।
I kind of miss them almost भनौँ न। अब त 4 वर्ष भइसक्यो होइन।
अँ।
अब एकचोटि गएर चाहिँ यसो नेपाली सबै हेरेर, नेपाल पनि अलिकति धेरै चेन्जेसहरू आइरहेछ होइन, एकचोटि हेरेर आएको भए चाहिँ हुन्थ्यो भन्ने भएको छ।
अँ।
तर but it's okay, like I'll be fine.
या, कलमा कुरा भइरहेको छ हजुरको?
Of course, of course, of course, कलमा त कुरा भइहाल्छ कि।
yeah.
तर एकचोटि चाहिँ मलाई नेपाल गएर पुरै फुड हन्ट गर्न मलाई चाहिँ लाइक त्यो म नेपाली खाना चाहिँ खासै मैले कहिले पनि त्यस्तो धेरै, I come from a very like religious family, like ब्राह्मण फ्यामिलीबाट, खासै बाहिरको केही पनि नखाने, लाइक मलाई खासै बाहिरको फास्ट फुडहरू खासै केही पनि मन नपर्ने थियो होइन।
स्टिल अँ। ओ, ट्राई गरेन? Okay.
तर अब America आइसकेपछि I started trying so many things नि त।
Okay. Yeah.
अनि त्यसपछि चाहिँ like I'm like looking forward to try Nepali food क्या।
Foodie.
अब चाहिँ Kind of भनौँ न।
Yeah, you've become foodie.
अब नेपालमा हुँदाखेरि चाहिँ मेरो नेपालमै अब कम्फर्ट फुड थियो, मम्मीले नै बनाउनुहुन्थ्यो, लाइक हाम्रो घरमै बन्थ्यो, लाइक मलाई जे मनपर्ने त्यही बन्थ्यो।
Yeah, that's good.
अनि खासै फास्ट फुडमा हामी खाँदैन थियौँ क्या।
हजुर।
Like I said, I come from a very religious family, like लसुन प्याज यस्तो नखाने फ्यामिलीबाट। अनि सो फास्ट फुड चाहिँ बिग थिङ थिएन भनौँ न।
हजुर।
अब यहाँ आएपछि त फास्ट फुडै तिम्रो कम्फर्ट फुड जस्तो हुन्छ नि त।
हजुर। त्यही।
अनि yeah, I want to do that and will do that होइन।
Yeah. Uh-huh.
It's okay भने जस्तो भएको छ।
Yeah. हजुर दिदी, त्यही। Okay, so I think that's a wrap. I think, yeah, it was very insightful, दिदी।
That's a wrap.
मलाई चाहिँ तपाईँलाई नै किन स्पेसिफिकली रिच आउट गरायो भन्दाखेरि चाहिँ किनकि तपाईँमा त्यो प्यासन देखेँ क्या, that you want to help and you are also saying like, oh, I want be like an advisor something होइन। सो त्योबाटै देखेर चाहिँ मैले चाहिँ हजुरलाई इन्भाइट गरेको and definitely it's so like huge that you are here. That means a lot. I mean, कति कन्फ्युज भएर हुन्छ यो यति इन्फर्मेसन पाउनलाई नि, they have to do like look up and everything. So I think तपाईँले यसरी भनेपछि धेरैलाई हेल्प भयो होला, I believe.
Right.
If you did, then do let us know in the comment down below. And तपाईँलाई यदि अरू केही क्वेसनहरू छ, we need to make a part two, then also comment गर्नु होला। एन्ड त्यही, would you like to say anything to the viewers?
Yeah, just watch Tashi's channel, है, subscribe and help her be a very big influencer.
Okay.
त्यही अनि I'm really happy to be here, like I mean it है।
Thank you, thank you दिदी। हजुर।
मैले अब अरूलाई हेल्प गर्न पाउनु भनेको very big thing. I don't know हाम्रो अब कति भ्युज आउँछ होइन, तर but happy to be help.
त्यही। Okay, yeah.